आजदेखि नेपालीहरूको नयाँ वर्ष सुरु। नयाँ वर्ष हर्षोल्लासका साथ मनाइँदै भक्तपुरको प्रसिद्ध बिस्का जात्रा सुरु। 2082 साल नेपाली इतिहासको अविस्मरणीय र सुनौलो सम्झना बन्नुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहले तिनकुनेमा भएको घटनाको विषयमा मुख खोले। हिंसा, आगजनी र तोडफोडले दुःख लागेको प्रतिक्रिया। नयाँ वर्ष सन्देशमा राजनीतिभन्दा आर्थिक चासो बढ्ता। वीरगञ्जमा 5 बुँदे सर्वपक्षीय सहमति, दोषीमाथि कानुनी कारवाही गर्ने। वीरगञ्जको हनुमान यात्रामा सधैँ जसो झडप किन भइरहन्छ, हेर्नुहोस् आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई समितिमा बोलाउन नीतिगत व्यवस्था नभएको संसद सचिवालयको भनाई। रविलाई थुनामा पठाउने उच्चको आदेशमा सर्वोच्चले मागो कैफियत प्रतिवेदन। अलपत्र परेका योजना सरकारको उच्च प्राथमिकतामा पर्ने प्रधानमन्त्री ओलीको भनाई। नेकपा माओवादीका अध्यक्ष प्रचण्ड भन्छन्, नयाँ वर्षमा नयाँ सरकार बन्छ। दुर्गा प्रसाई निकट एटीएफले तिनकुनेको घरमा आगो लागेको खुलासा। शिक्षकहरूलाई वैशाख 2 गतेभित्र घर फर्काउने गरी गृहकार्य भइरहेको शिक्षा मन्त्रालयको दावी। फरार व्यक्तिको राहदानी र सम्पत्ति रोक्का राख्ने कानुनी प्रबन्धको प्रस्ताव। शिक्षा विधेयकमा 91 दफा टुङ्गिए, 73 दफामा खोजिँदै सहमति। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भन्छन्, सबैलाई मिलाउन सक्ने संविधान छ, कुनै एक दलले बहुमत ल्याउन गाह्रो छ। शान्ति सुरक्षाको माग गर्दै धरान उपमहानगरपालिकाले गृह मन्त्रालयलाई लेख्यो पत्र। सरकार र मिडियासँग आक्रोश व्यक्त गर्दै राज संस्था पुनर्स्थापना समितिका संयोजक नवराज सुवेदी भन्छन्, न्यायिक आयोगमा झोले न्यायाधीश मान्दैनौ, राजा त आउँछन् आउँछन्। हाँडी गाउँमा गहना खोज्ने जात्रा सम्पन्न। जनकपुरमा सरकारका विरुद्ध विरोध प्रदर्शन। प्रधानमन्त्री महातत सहितका अड्डाहरूबाटै लगानीको वातावरण बिग्रिएको ठहर। 7 दशक पुराना कानुनहरू खारेज गर्न प्रस्ताव। आन्दोलनरत शिक्षकलाई संसदीय समितिमा आउन आग्रह। समिति भन्छ, माग सम्बोधन हुन्छन्, आन्दोलनलाई पुनर्विचार गर्नुहोस्। भक्तपुर सिडिओ कार्यालयले भन्यो, बिस्का जात्रामा राजनीतिक नाराबाजी नगर्नु। अमेरिकाले डिपोर्ट गरेका भुटानी शरणार्थीलाई सजाय तोक्न र फिर्ता पठाइदिन अध्यागमनको सिफारिस। 60 लाख लुटपाट प्रकरण पक्राउ परेका 2 जनालाई छाडियो, 18 जना विरुद्ध 7 दिनको म्याद थप। सरकारले जफत गर्यो वायु सेवा निगमका पूर्व अध्यक्ष चतुर्वेदीको जग्गा, सेयर र नगद। रासपाका केन्द्रीय सदस्य ज्वालालाई 3 दिनभित्र बयानका लागि उपस्थित हुन सर्वोच्चको आदेश। 9 लाख सहित हुन्डी कारोबारको आरोपमा एक युवती पक्राउ। जल तथा मौसम पूर्वानुमान महाशाखा भन्छ, वर्षा गराउने प्रणाली उत्तरतर्फ सर्दैछ, सतर्क रहौं। मानव बेचबिखन नियन्त्रण सम्बन्धी जिल्ला संरचना कायमै राखिने। ललितपुरको पानी ट्याङ्कीमा 11 वर्षीय बालिकाको शव भेटियो। मकवानपुरको चट्याङमा एक युवकको ज्यान गयो, एकजना घाइते। एमाले भन्यो, जागरण सभा गर्न सरकारबाट पैसा लिएका छैनौं। मेलम्ची खानेपानी विकास समितिमा मन्त्री यादवको छड्के, 16 कर्मचारी अनुपस्थित। भोइसबाट बाहिरिएका विकास थारूलाई कोच र प्रतिस्पर्धीले 3,20,000 रुपियाँ दिने। नयाँ वर्षमा पर्यटकीय गन्तव्यमा चहल पहल, व्यवसायीहरू उत्साहित। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार 8.62 अङ्कले घट्यो। डीएलएस पद्धतिबाट युएमाथि नेपालको जित। बसिरको शानदार ब्याटिङले जिताउन सकेन नेपाललाई, कुवेतसँग 3 रनले पराजित। नेपाल र अस्ट्रेलियामा पिताम्बरको पहिलो सप्ताह उत्साहजनक। 20 महिनादेखि सेयर निष्कासन नभएपछि इप्यानले गरायो प्रधानमन्त्रीको ध्यानाकर्षण। स्मार्टफोन र कम्प्युटरमा लगाइएको करबाट पछि हटे ट्रम्प। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन विरुद्ध विद्रोहको मुद्दा। युक्रेनको सुमी सहरमा रुसी मिसाइल आक्रमण, 21 जनाको मृत्यु। 6 घण्टामै रेलवे स्टेसन निर्माण गरेर जापानले राख्यो नयाँ कीर्तिमान। ट्रम्पका वरिष्ठ मन्त्रीहरू भन्छन्, सबैभन्दा चिडाउने व्यक्ति मस्क हुन्। र स्वास्थ्य जानकारीमा 6 संकेत जसले देखाउँछ तपाईँ परिपक्व अभिभावक हुनुहुन्छ भन्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचार सामग्रीहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिम समय हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल वैशाख महिनाको 1 गते सोमबार, इस्वी सम्वत अप्रिल 14 2025। आज नेपालीहरूको नयाँ वर्ष मेष संक्रान्ति बिस्का जात्रा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ नयाँ वर्ष सम्बन्धी प्रसङ्गबाट। आजदेखि विक्रम सम्वत 2082 साल सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपाल र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। नयाँ वर्ष आरम्भका अवसरमा आज नेपालभरका सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थाहरूमा सार्वजनिक बिदा दिइएको छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामशाह प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, राजनैतिक दलका शीर्ष नेताहरूले शुभकामना सन्देश दिँदै सबै नेपालीहरूको उन्नतिको प्रगतिको कामना गरेका छन्। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एक अर्कामा व्यक्त गर्दा मिष्टान्न भोजन बाँड्दै सांस्कृतिक उत्सव आयोजना गर्दै आज नयाँ वर्ष विशेष पर्वका रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्नको लागि आजको दिन नयाँ योजना निर्माण एवं संकल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज बिहानै स्नान गर्ने, मन्दिर जाने, घर सफा गर्ने, मिठो मसिनो खाने, साथी सङ्गी तथा इष्टमित्रहरूसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास रहेको छ।
विक्रमादित्यले चलाएको सम्वत भएकाले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चलेको हो। नेपालमा मात्र मौलिक रूपमा यो सम्वत चल्छ। भारतमा सरकारी सम्वत शक सम्वत भए पनि व्यवहारमा इस्वी सम्वत नै चल्ने गर्छ। विक्रम सम्वत 135 देखि शक सम्वत 633 देखि मानदेव सम्वत विक्रम सम्वत 1936 देखि नेपाल सम्वत चलेको हो। यी सम्वत मध्ये अहिले मानदेव सम्वतको चलन हराइसकेको छ। 12औं शताब्दीमा गुजरातबाट आएका विद्वानले किताब सार्दा पहिलोपटक विक्रम सम्वतको प्रयोग गरेको लिखित दस्तावेज फेला परेको इतिहासविदहरू बताउँछन्। नेपालमा आज नयाँ वर्ष 2082 को स्वागत गरिएको छ। गएका वर्ष नेपालको राजनीतिक स्थायित्व, आर्थिक असहजता र सामाजिक उतार चढावका दृश्यले अत्यन्तै निर्णायक रह्यो। आन्तरिक अस्थिरता, बाह्य चुनौती र कमजोर नेतृत्वले जनतामा गहिरो निराशा छाडेको छ। 2081मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा प्रारम्भ भयो, तर वर्षभरि राजनीतिक चित्र बदलिँदै गयो। वर्षभरि सरकारलाई बारम्बार विश्वासको मत लिनुपर्ने बाध्यता, गठबन्धन परिवर्तन, एक अर्कामाथि अविश्वासको आरोप र पार्टीभित्रको असन्तोषले लोकतान्त्रिक अभ्यासमै प्रश्न खडा गर्यो। पूर्व राजा ज्ञानेन्द्रको पुनर्स्थापनाको माग गर्दै समर्थकहरू काठमाडौँको सडकमा ओर्लिए, जुन 2081 को अन्त्यतिर प्रारम्भ भएर 2082 प्रारम्भ हुन लाग्दा समेत जोडतोडले कायम छ। नागरिक समाज, मधेस आन्दोलनका नेताहरू र विभिन्न समुदायको माग अझै पनि सम्बोधन हुन सकिरहेको छैन। नेपाल राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2080-81 मा कुल गृहस्थ उत्पादन जीडीपी वृद्धि दर 3.87% मा सीमित रह्यो, जुन सरकारले तय गरेको 6% लक्ष्यभन्दा धेरै नै कम हो। रोजगारी सिर्जना गर्नुपर्ने बेलामा सरकार आफै खर्च कटौती गर्न विवश देखियो। हालै उच्चस्तरीय आर्थिक सल्लाहकार आयोग अध्यक्ष रामेश्वर खनालको प्रतिवेदनमा जलविद्युतमा गरिएको सार्वजनिक लगानीको जोखिम, विद्युत बिक्री सम्झौतामा ढिलाइ, कम्पनीहरूको ऋणभार र पुँजीगत खर्चमा लापरवाही जस्ता संरचनात्मक समस्याहरू औँल्याइएको छ। यसले आर्थिक प्रक्षेपणमा अन्यल पारेको छ। 2081मा सामाजिक क्षेत्रमा केही सकारात्मक पहलहरू भने देखिए। बागमती प्रदेश सरकारले नेपाल भाषालाई प्रशासनिक कामकाजका रूपमा प्रयोग गर्न दिने निर्णय गर्यो, जसले भाषिक अधिकारको सवालमा ऐतिहासिक मोड ल्यायो। तर दलित र आदिवासी जनजातिले अपेक्षित समान अवसर नपाएको गुनासो गरिरहे। यस्तै साइबर अपराध, बाल शोषण, मानव बेचबिखन र सामाजिक सञ्जाल प्रयोग मार्फत गरिने चरित्र हत्या र ब्ल्याकमेलिङ जस्ता घटनाहरूको संख्यामा वृद्धि भयो, जसले कानुनी र नीतिगत सुधारको खाँचो देखायो। राजनीतिक दलहरूले दलीय स्वार्थभन्दा माथि उठी दीर्घकालीन नीति र कार्यान्वयनमा ध्यान केन्द्रित गर्नु आवश्यक देखिन्छ। संविधानको मर्म अनुसार समावेशी अभ्यासलाई सुदृढ बनाउँदै स्थानीय सरकारसम्मको समन्वयलाई सबल बनाउनुपर्छ। विद्युत, कृषि र पर्यटनमा लगानी मैत्री वातावरण बनाउन सरकारले अवरोध हटाउनु पर्नेछ। आप्रवासी नेपालीहरूलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने स्पष्ट नीति ल्याउनु पर्ने आवश्यकता देखिन्छ। समान अवसर, सामाजिक न्याय र भाषिक सांस्कृतिक विविधताप्रतिको सम्मानको आधारमा समाजलाई जोड्ने काम नयाँ वर्षको प्राथमिकतामा पर्नुपर्छ। स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षामा सर्वसुलभ पहुँच सुनिश्चित गर्नु अपरिहार्य देखिन्छ। अन्त्यमा 2081ले देशको प्रमुख राजनीतिक दलको नेता कार्यकर्ता पोस्नका लागि सत्तामा पुग्ने स्वार्थ र सत्ताकै आसेपासेको चलखेलमा हुने भ्रष्टाचारको तस्बिर नागरिकले देखिसकेका छन्। अब 2082मा हामी कुन बाटो समाउने हो भन्ने राजनीतिक इच्छा शक्ति, आर्थिक योजनाको स्पष्टता र नागरिक समाजप्रतिको प्रतिबद्धतामा निर्भर हुनेछ। नेपाली जनताले स्थायित्व, समृद्धि र समानताको नयाँ वर्षको अपेक्षा गरेका छन्। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने प्रसिद्ध बिस्केट जात्रा सुरु भएको छ। तमौडीबाट भैरव र भद्रकालीको रथ तानेर बिस्केट जात्रा सुरु हुन्छ। बिस्का पनि भनिने बिस्केट जात्रा लिच्छवी कालदेखि सुरु भएको मानिन्छ। यो जात्रा नेपाली नयाँ वर्ष अर्थात् वैशाख 1 गते भन्दा 4 दिन अघि भैरव र भद्रकालीको रथ तानेर सुरु हुने र वैशाख 5 गते सम्पन्न हुने गर्छ। बिस्केट जात्रामा 9 दिनसम्म विभिन्न जात्रा हुने गर्छन्। यही क्रममा चैत्र मसान्तमा ल्यासी खेलमा इन्द्रध्वज सहित लिङ्गो ठड्याउने, वैशाख 1 गते दिनभर लिङ्गो जात्रा गरी साँझ सो लिङ्गो ढाल्ने गरिन्छ। भैरवको रथ तान्ने क्रममा 5 ताले मन्दिर तल र माथिका बासिन्दा बीच कहिलेकाहीँ झगडा पनि हुने गर्छ, तनावको स्थिति पनि सिर्जना हुने गर्छ। त्यसैले जात्रालाई शान्तिपूर्ण रूपमा मनाउन आह्वान गर्दै भक्तपुरमा हिजो सद्भाव र्याली समेत निकालिएको थियो। गुठी संस्थान भक्तपुरकी प्रमुख खिमा ओलीले जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबै तयारी पूरा भएको जानकारी दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले आगामी वर्ष नेपाली इतिहासको स्मरणीय र सुनौलो सम्झना बन्नुपर्ने बताउनु भएको छ। नयाँ वर्षको अवसरमा एक भिडियो सन्देश जारी गर्दै उहाँले नयाँ वर्षलाई स्मरणीय र सुनौलो सम्झना बनाउन सकिने विश्वास आफूले लिएको स्पष्ट पार्नुभयो। संसार धेरै अगाडि बढिसक्यो, तर हामी यो वा त्यो बहानामा चक्रमा फँसेका छौँ। नेपाल आमालाई केन्द्रमा राखेर हामी विचार बन्नुपर्छ, हाम्रा कदमहरू चल्नुपर्छ। पूर्व राजा शाहले भन्नुभयो, हरेक समस्याको समाधान संवाद, सहमति र सहकार्यबाट हुन सक्छ। आगामी वर्ष नेपाली इतिहासको अविस्मरणीय र सुनौलो सम्झना बन्नुपर्छ र बनाउन सकिन्छ भन्ने विश्वास हामीले लिएका छौँ। पूर्व राजा शाहले नयाँ वर्षले नयाँ आयाम, उमङ्ग र उत्साह ल्याओस् भन्ने शुभकामना पनि व्यक्त गर्नुभएको छ। साथै पूर्व राजा ज्ञानेन्द्र शाहले गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको जनप्रदर्शनका क्रममा भएको हिंसा, आगजनी, तोडफोड र मानवीय एवं भौतिक क्षतिबाट आफूलाई दुःख लागेको भनेर मुख खोल्नु भएको छ। राजतन्त्र पुनर्स्थापना र हिन्दू राज्य लगायतका माग गर्दै भएको सो प्रदर्शनले उग्र रूप लिँदा दुईजनाको ज्यान गएको थियो। सोही प्रदर्शनमा विभिन्न निजी तथा सार्वजनिक सम्पत्तिमा क्षति पुगेको थियो भन्दै भने दर्जनौं घाइते भएका थिए। उक्त घटनाबारे पूर्व राजा शाहलाई जिम्मेवार बनाउनु पर्ने माग उठिरहेका बेला आइतबार नयाँ वर्षको शुभकामना दिने क्रममा शाहले आफूलाई दुःख लागेको बताउनु भएको छ। केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो, शाहले आफ्नो सन्देशमा भन्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2082 को शुभकामना सन्देश दिने क्रममा आफ्नो राजनीतिक अभिप्राय त लुकाउनु भएन, तर देशमा आर्थिक छटपटी रहेको स्वीकार गर्दै त्यसबाट बाहिर निस्कन अपनाउनु पर्ने बाटोबारे आफ्नो विचार पनि राख्नुभयो। पछिल्ला हप्ताहरूमा नेपालमा राजावादी प्रदर्शनहरू बढ्दै गएका बेला शाहले त्यो आस्था र अभिव्यक्ति राख्न पाउने नागरिक स्वतन्त्रता प्रजातन्त्रमा सुनिश्चित हुने अपेक्षा समेत गर्नुभयो। तिनकुनेमा राजावादी जमातका नाममा 15 चैतमा विध्वंस भए पनि पूर्व राजा शाहको कुनै टिप्पणी आएको थिएन। सचिवालयले छिटपुट टिप्पणी मात्रै गरेको थियो। आइतबार भने शाहले त्यसप्रति आफूलाई दुःख लागेको अभिव्यक्ति दिनुभयो। 14 मिनट लामो भिडियो वक्तव्यलाई अंग्रेजी सबटाइटल समेत हालिएको थियो, जहाँ नेपाल जस्तो संसारकै सुन्दर देशमा उत्पन्न वित्तीय सङ्कटले युवा पलायन बढेकोमा चिन्ता व्यक्त गरिएको थियो। भूमण्डलीकरणले सिर्जना गरेको आत्मनिर्भरताको सङ्कटमा अब पृथ्वी विचार अर्थात् पृथ्वीनारायण शाहले अगाडि सारेको स्वावलम्बका मान्यतालाई जोड दिनुपर्ने पूर्व राजा शाहको भनाइ थियो। उहाँले चरम मन्दीका बेला आत्मनिर्भर अर्थतन्त्र बनाउन लागे मात्र उन्नति हुने बताउनु भएको छ। अघिल्ला वक्तव्यहरूमा देशवासीलाई प्यारा भन्ने शाहले हिजो भने आत्मीय पनि थपेर सम्बोधन गर्नुभयो, जहाँ नागरिकले भोगिरहेको आर्थिक सङ्कटलाई दल वा वादको विवादले मात्रै सम्बोधन गर्न नसक्ने उहाँको तर्क रहेको छ। यसअघि 6 फागुनमा सम्बोधन गर्ने क्रममा आफूले देशवासीलाई अब समय आयो, के त्याग गर्नुपर्छ, म तयार छु भन्ने खालको सन्देश दिनुभएको शाहले हिजोको सम्बोधनको अन्त्यमा यो समय आगामी वर्ष हुन सक्ने परोक्ष सन्देश पनि प्रवाह गर्नुभएको छ। राजावादीले गरेको प्रदर्शन ध्वंसात्मकमा परिणत बनेसँगै यसका अगुवाहरू यतिबेला प्रहरी फन्दामा छन्। राप्रपाले 7 वैशाखमा अर्को प्रदर्शन आयोजना गर्दैछ। पूर्व राजाले वैशाख पहिलो साता पशुपतिनाथमा पूजा अनुष्ठान लगाउने सूचना पनि प्राप्त भएको छ। हनुमान जयन्तीको शोभायात्राको क्रममा भएको विवाद झडपमा परिणत भएपछि अशान्त बनेको वीरगञ्जमा दोषीमाथि कारवाही गर्ने र सामाजिक सद्भाव कायम राख्ने सर्वपक्षीय सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय पर्साको पहलमा आइतबार दिनभर भएको सर्वपक्षीय भेलामा 5 बुँदे सहमति भएको हो। भेलापछि भएको निर्णयमा घटनामा संलग्न दोषीमाथि विस्तृत छानबिन गरी कारवाही गर्ने, सामाजिक सद्भाव र सहिष्णुता कायम राख्ने, घाइते भएका व्यक्तिहरूको निशुल्क उपचार तथा क्षतिको क्षतिपूर्तिका लागि प्रशासनले पहल गर्ने विषय उल्लेख गरिएको छ। शनिबार दिउँसो 5 बजेतिर शोभायात्रामा निस्केको समूहमाथि वीरगञ्जको श्रीराम हल स्थित जामा मस्जिदबाट 81 ढुङ्गा प्रहार गरेकाले दुवै पक्षबीच झडपको सिर्जना भएको थियो। झडपमा मोटरसाइकल र पसलहरूको फ्रिज बाहिर निकालेर आगजनी भएको थियो। झडप नियन्त्रण गर्न प्रहरीले अश्रु ग्यास पनि प्रहार गरेको थियो। झडपमा पर्साका प्रहरी प्रमुख गौतम मिश्रसहित 17 जना प्रहरीसहित करिब 40 जना घाइते भएका थिए। शोभायात्रा निकाल्ने क्रममा दुई समुदायबीच भएको विवाद बढ्दै गएपछि 24 घण्टा लामो कर्फ्यू पनि लगाइएको थियो। एकातिर वीरगञ्ज अहिले हिन्दू मुस्लिम समुदायबीचको धार्मिक द्वन्द्वले ग्रसित देखिन्छ भने अर्कोतिर बिर्तामोड नगरपालिका अन्तर्गत रहेको मद्रसा तालिमुन कुरान आधारभूत विद्यालयका केही मुस्लिम दाजुभाइहरूले हनुमान जयन्तीको पावन अवसरमा पानी वितरण गरेर असल भाइचाराको अद्भुत उदाहरण प्रस्तुत गरेका छन्। धर्मभन्दा माथि मानवता हो भन्ने सन्देश यस्ता कार्यहरूले दिनेछ। यस्तो आपसी सद्भाव र एकता सधैँ कायम रहोस्। संघीय संसद सचिवालयले पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिमा बोलाउने विषय नितान्त सांसदहरूको व्यक्तिगत धारणा मात्र रहेको बताएको छ। गत चैत्र 29 गते बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिमा सांसदहरूले पूर्व राजा शाहलाई तिनकुने घटनाबारे जिम्मेवार बनाइनुपर्ने र संसदीय समितिमा बोलाएर स्पष्टीकरण लिनुपर्ने प्रस्ताव राखेका थिए। तर संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने राजनीतिक विषयमा सहमतिमा बोलाउने अभ्यास नियमावलीमा नरहेको बताउनुहुन्छ। सरकारका मन्त्रीहरू, कर्मचारीहरूलाई समितिमा बोलाइन्छ। मन्त्री त समितिको पदेन सदस्य हुने व्यवस्था नै छ। प्रधानमन्त्री समितिको पदेन सदस्य हुने व्यवस्था नै छ। त्यसरी समितिले निगरानीको सन्दर्भमा आवश्यकता अनुसार बोलाउँछ, प्रवक्ता गिरीले भन्नुभयो। अन्य कुराहरूको सन्दर्भमा पनि समितिले कार्यसँग सम्बन्धित विषयमा बोलाउनै नसक्ने भन्ने कुरा हुँदैन, तर कतिपय राजनीतिक विषयमा त्यसरी बोलाइएको रेकर्ड हामीसँग छैन। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, नेपाली कङ्ग्रेसका सांसद जीवन परियार लगायतका अन्य केही सांसदहरूले पूर्व राजा शाहलाई समितिमा बोलाएर स्पष्टीकरण लिनुपर्ने बताइरहेका थिए। गिरीका अनुसार समितिको अहिलेसम्मको रेकर्डमा राजनीतिक विषयमा संसदीय समितिमा बोलाएर स्पष्टीकरण लिएको छैन। संसदले गर्ने काम कारवाहीको सन्दर्भमा संसदले विभिन्न विषय विज्ञहरूलाई समितिमा आमन्त्रण गर्ने अभ्यास छँदैछ। खास गरी संसदले कानुन निर्माणको काम गर्छ, निगरानीको काम गर्छ। प्रवक्ता गिरीले भन्नुभयो, कानुन निर्माणको सन्दर्भमा हेर्ने हो भने सम्बन्धित मन्त्रालयबाट बोलाउने गरिएको छ, जुन कानुन मन्त्रालयबाट बोलाउने गरिएको छैन। त्यसैगरी विषय विज्ञ आवश्यक छ भने बोलाउने गरिएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले दायर गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छ। हाल भैरहवा कारागारमा रहेका लामिछानेले गत शुक्रबार मात्रै आफूलाई थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग राख्दै सर्वोच्चमा निवेदन दर्ता गराएकोमा आइतबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। लामिछानेका तर्फबाट लामिछानेका श्रीमती निकिताले निवेदन दर्ता गराउनु भएको थियो। कुनै अदालतले आरोपितलाई धरौटीमा छाड्ने वा थुनामा राख्ने आदेश गर्दा कारण र आधार खुलाएको विस्तृत विवरणलाई कैफियत प्रतिवेदन भनिन्छ। त्यो प्रतिवेदन पेश भएपछि सर्वोच्चमा उच्च अदालतले दिएको आदेशमाथि छलफल हुनेछ। यसअघि सहकारी ठगी प्रकरणमा 13 माघ 2081 बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर उक्त आदेश विरुद्ध सरकारी वकिल पक्ष र रवि आफै पनि उच्च अदालत बुटवल पुगेका थिए। सरकारी पक्षले धरौटीमा छाड्ने आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने माग थियो भने रविले धरौटीको आदेश खारेज गर्दै तारिखमा रिहा हुनुपर्ने माग गरेका थिए। उच्च अदालत गएका यी दुवै पक्षको निवेदन एकसाथ राखेर सुनवाई भएको थियो, जसमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले यसअघिको आदेश खारेज गर्दै पूर्वपक्षका लागि कारागार पठाउने आदेश गरे। अदालतको आदेशको सम्मान गर्दै शरीरमा रगत रहेसम्म लडाईँ जारी राख्ने लामिछानेले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले रोकिएका योजनालाई प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेको प्रतिक्रिया दिनुभएको छ। झापाको गौरादह नगर अस्पतालको शिलान्यास गर्दै उहाँले एसियाली राजमार्ग निर्माण, हुलाकी र मदन भण्डारी राजमार्ग निर्माण तीव्र गतिले अगाडि बढेको बताउनुभयो। अब अहिले बजेट बनाउने बेला आएको छ, अर्थतन्त्र बिग्रेको अवस्थामा थियो। उहाँले भन्नुभयो, बल्ल हामीले बिगारेको अर्थतन्त्र सही दिशामा ल्याएका छौँ। नयाँ काम र ठूला योजना ल्याउने अवस्था छैन। कृषिको आधुनिकीकरण र व्यावसायीकरणमा सरकारले काम गरिरहेको उहाँको भनाइरहेको छ। सहकारी मार्फत कृषिको अनुदान र युवाहरूलाई स्ट्यान्डअप कर्जाका लागि आवेदन दिन सकिने उहाँले बताउनु भएको छ। झापा 5बाट निर्वाचित प्रधानमन्त्री ओलीले बिस्तारै डायलासिस, आँखा उपचार सहितका उपचार सुरु गरेर गौरादह अस्पताललाई सुविधा सम्पन्न बनाउने बताउनुभयो। 15 शय्याको अस्पताल 2083 माघमा सम्पन्न हुने गरी 12,59,79,000को लागतमा 32 कट्ठा क्षेत्रफलमा निर्माण हुने मेयर छत्रपति सुवेदीले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार बन्ने संकेत गर्नुभएको छ। हिजो गृह जिल्ला चितवनमा पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले नयाँ घटनाक्रम विकसित भएको र आफूले नयाँ अनुभवका आधारमा यो कुरा गरेको बताउनु भएको छ। नयाँ वर्षमा नयाँ सरकारको सम्भावनाबारे पत्रकारले सोधेको प्रश्नमा प्रचण्डले भन्नुभयो, परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखिया छ। यसकारण कुनै पनि सम्भावना छ। उहाँले वर्तमान सरकारप्रति जनआक्रोश बढेको र सरकारमा रहेका दलहरू पनि झन्डै झन्डै सडकमा रहेको दावी गर्दै भन्नुभयो, नयाँ वर्षले केही न केही निकासा चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ। यसअघि प्रचण्डले एक टेलिभिजन अन्तर्वार्तामा नेपाली कंग्रेसको नेतृत्वमा नयाँ सरकार बन्न सक्ने संकेत गर्नुभएको थियो। त्यसबारे थप प्रस्तावना पत्रकारहरूले प्रचण्डलाई भनेका थिए, तर यसबारे धेरै बोल्न नलगाउन आग्रह गर्दै प्रचण्डले भन्नुभयो, पछिल्लो पटक घटनाक्रमहरू नयाँ भए, केही नयाँ अनुभवसहित भनेको हो मैले, केही नयाँ कुराको आधारमा मैले यो कुरा भनेको हो। मलाई लाग्छ यही दिशातिर देश जानेछ। सरकारमा जाने बारे माओवादीले कुनै पनि ध्यान नदिएको भने उहाँले दावी गर्नुभयो। काठमाडौँको तिनकुने स्थित निजी घरमा आगो लगाउने व्यक्तिहरू दुर्गा प्रसाई निकट अनवरत तत्पर फौज एटिएफका सदस्यहरू रहेको खुलेको प्रहरीले बताएको छ। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै गठित संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर प्रसाईको आह्वानमा चैत्र 15 गते तिनकुने क्षेत्रमा प्रदर्शन भएको थियो। प्रदर्शन हिंसात्मक बनेको थियो। सुरक्षा घेरा तोड्न खोजेको भन्दै प्रहरीले पानीका फोहोरा, अश्रुग्यास र गोली चलाएको थियो भने प्रदर्शनकारीहरूले निजी घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्रमा आगजानी र भाटभटीमा लुटपाट गरेका थिए। तिनकुने क्षेत्रमा त्यस दिन दुईजनाको मृत्यु भएको थियो। एभिन्युज टेलिभिजनमा कार्यरत पत्रकार सुरेश रजकको मृत्यु भएको घरमा आगजनी गर्ने व्यक्तिको पहिचान भएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी अपिलाज बोहराका अनुसार आगजनी गर्ने व्यक्तिहरूको पहिचान खुलेको छ। प्रहरीले पछिल्लो समय 82 जनालाई पक्राउ गरी राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराध कसुरमा अनुसन्धान गरिरहेको छ। तीमध्ये नै तिनकुनेको घरमा आगजनी गर्ने दुईजनाको पहिचान भएको हो। आगजनी गरेको भिडियो फेला परेको पनि प्रहरीले बताएको छ। उक्त घरमा आगजनी गर्नेहरू रामेछाप सुनापति गाउँपालिका 1 22 वर्षीय सरोज गौतम र अछाम पञ्चदेवल नगरपालिकाका 20 वर्षीय गोकर्ण साई रहेको प्रहरीको भनाइरहेको छ। उनीहरू दुवैजना दुर्गा प्रसाईको फौजमा कार्यरत रहेको खुलेको पनि एसपी बोहराले बताउनुभयो। उनीहरूले अनवरत तत्पर फौज एटीएफ नामको फौज बनाएका थिए, जसमा गौतम प्रवक्ताको जिम्मेवारीमा छन्। साई भने एटीएफमा सदस्य हुन्। दुर्गा प्रसाईले प्रहरीलाई पेलेर गाडी कुदाउँदा गौतम त्यही गाडीमा झुन्डिएर बसेका थिए। यता शाहीले भने आगजानीसँगै नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा समेत ढुङ्गामुढा गरेका थिए। शिक्षकहरूले उठान गरेका मागहरू सम्बोधन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तयार देखिएको छ। विभिन्न माग अगाडि सार्दै विगत 12 दिनदेखि काठमाडौँमा सडक आन्दोलन गर्दै आएका शिक्षक तथा विद्यालय कर्मचारीहरूका माग सम्बोधन गर्न मन्त्रालय तयार देखिएको हो। उनीहरूले उठान गरेका मागहरू सम्बोधन गर्न सहमतिको प्रयास भइरहेको छ। शिक्षा मन्त्रालयका अधिकारीहरूका अनुसार शिक्षकहरूले उठान गरेका मागका विषयमा सम्झौता गर्ने अन्तिम तयारी भएको बताउनुहुन्छ। एक खालको ड्राफ्ट तयार पारेर नयाँ शैक्षिक सत्र सुरु हुने बेला घर फर्किने तयारी भइरहेको छ। वैशाख 2 गते घर फर्किने गरी काम भइरहेको छ, ती अधिकारीले भने। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै शिक्षकहरू चैत्र 20 गतेदेखि आन्दोलन गर्दै आएका छन्। सरकारले वार्तामा आउन पटक पटक आग्रह गरे पनि उनीहरू वार्ताभन्दा ऐन चाहिएको भन्दै वार्तामा बस्न मानिरहेका छैनन्। त्यसपछि शिक्षा सचिव डाक्टर दीपक काफ्लेले चैत्र 27 गते नेपाल शिक्षक महासंघलाई पत्र पठाएर विद्यालय शिक्षा विधेयकका विषयमा छलफल गर्न बोलाउनु भएको थियो। त्यसपछि चैत्र 28 गते महासंघ सह अध्यक्ष तथा आन्दोलनरत परिचालन समिति संयोजक नानुमाया पराजुलीको संयोजकत्वमा 4 सदस्यीय समिति बनेको थियो। उक्त समितिले शिक्षा मन्त्री भट्टराई सहित शिक्षा मन्त्रालयका अधिकारीहरूसँग निरन्तर छलफल गर्दै आइरहेको छ। पहिलो दिन महासंघले शिक्षा मन्त्रालयमा 24 बुँदे ध्यानाकर्षण पत्र बुझाएको थियो। ती विषय सम्बोधन गर्न सरकार तयार भएको खण्डमा मात्रै वार्तामा बस्ने अडान लिएको थियो। महासंघले नयाँ ऐन जारी गर्ने सवालमा सरकारको मार्गचित्र के हो भन्ने विषयमा सरकारको प्रष्टता खोजेको थियो। त्यस्तै विगतमा सहमति कार्यान्वयन गर्ने सन्दर्भमा मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुन सक्ने विषयमा आवश्यक निर्णय लिन किन ढिला गरेको त्यसको समेत ठोस जवाफ माग गरेका थिए। शिक्षा मन्त्रालय र सरकारले सम्बोधन गर्नुपर्ने विषय समाधान भएपछि मात्रै सरकारसँग वार्तामा बस्ने उनीहरूको अडान छ। शिक्षकहरूको आन्दोलन चर्किरहेका बेला संसदको शिक्षा समिति अन्तर्गतको उपसमितिले समेत विधेयकमाथिको छलफलमा तीव्रता दिइरहेको छ, जसले गर्दा सहमति भएको खण्डमा विधेयकमाथिको वार्तामा बस्न पनि उनीहरू तयार देखिएका छन्। सरकारले फरार व्यक्तिहरूको राहदानी र सम्पत्ति रोक्का राख्ने कानुनी प्रबन्धको प्रस्ताव गरेको छ। हालै संसदमा दर्ता भएको बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी ऐन संशोधन विधेयकमा यस्तो व्यवस्था प्रस्तावित छ। विधेयकको दफा 6 मा सम्पत्ति वा राहदानी रोक्का राख्न सक्ने प्रावधान छ, जहाँ भनिएको छ मानव बेचबिखन वा ओसार पसार सम्बन्धी कसुरको आरोप लागेका व्यक्ति पक्राउ नपरी फरार रहेमा त्यस्तो व्यक्तिको हकमा सम्पत्ति वा निजको राहदानी रोक्का राखेको वा अनुसन्धान अधिकारीहरूले सरकारी वकिल मार्फत अदालतमा निवेदन दिन सक्नेछन्। यसरी निवेदन परेमा अदालतले फरार रहेका व्यक्तिहरूको सम्पत्ति वा राहदानी रोक्का राख्ने आदेश दिन सक्ने भनिएको छ। फरार रहेको व्यक्ति पक्राउ परेमा त्यस्तो व्यक्तिबाट अन्य कारणबाट निजको सम्पत्ति वा राहदानी रोक्का राखिनु पर्ने भन्ने अवस्था नभएमा अदालतले रोक्का राखिएको सम्पत्ति वा राहदानी फुकुवा गर्न सक्ने व्यवस्था प्रस्तावित छ। अर्थात् अदालतको आदेशले मात्रै फरार रहेका व्यक्तिको राहदानी र सम्पत्ति फुकुवा हुन सक्ने कानुनी प्रबन्धको प्रस्ताव गरिएको छ। पीडितले क्षतिपूर्ति पाउने विषयमा समेत त्यस्तो व्यवस्थाले सहयोग पुर्याउने सरकारको अपेक्षा छ। यस्तो व्यवस्थासहित महिला, बालबालिका, ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले यही चैत्र 11 गते मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गर्नुभएको हो। 18 चैत्रमा उक्त विधेयक सभामा प्रस्तुत भइसकेको छ। बाँकी संसदीय प्रक्रिया भने अर्को अधिवेशनमा बढाउने मन्त्रालयका अधिकारीहरू बताउँछन्। विद्यालय शिक्षा विधेयकमा 91वटा दफामा सहमति जुटेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिले 91वटा दफामा दफादार छलफल गरी सहमति जुटाएको हो। अब 72वटा दफामा छलफल बाँकी छ, जसमा उपसमितिले छलफल गरेर सहमति जुटाउने प्रयास गरिरहेको छ। के के सहमति भयो भन्ने सार्वजनिक गरिएको छैन। शिक्षा समितिका सचिव दशरथ धमलाका अनुसार दैनिक लामो छलफल भइरहेको छ। 91वटा दफामा छलफल सकिएको छ। अधिकांशमा सहमति जुटेको छ। 1200वटा संशोधन बुँदामा छलफल भएको हो। उहाँले भन्नुभयो, विधेयकमा 1758वटा संशोधन परेको थियो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको संविधान सबैलाई मिलाउन सक्ने र पूर्ण समानुपातिक आधारमा बनेको बताउनु भएको छ। आइतबार नेपाल मुस्लिम संघ ईद मिलन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। उहाँले समावेशी संविधानकै कारण राज्यका हरेक निकायमा सबैलाई समेट्न सकिने बताउनुभयो। साथै उहाँले सबैलाई मिलाएर अगाडि बढ्ने संविधान भएका कारण कुनै पनि पार्टीको बहुमत आउन भने गाह्रो रहेको बताउनु भएको छ। उहाँले कंग्रेसमा मुस्लिम समुदायबाट राम्रो प्रतिनिधित्व रहेको दावी गर्नुभएको छ। कंग्रेसको विधान समावेशी समानुपातिक रहेको समेत उहाँको भनाइ छ। धरान उपमहानगरपालिकाले खोटाङमा सुम्निमा पारुहाङको प्रतिमा तोडफोड गर्नेमाथि कानुनी कारबाही र शान्ति सुरक्षाको व्यवस्था गर्न माग गर्दै गृह मन्त्रालयलाई पत्राचार गरेको छ। चैत्र 30 गते खोटाङ दिप्रुङ चुइचुम्चा गाउँपालिका वडा नम्बर 6 छिता पोखरीमा सुम्निमा पारुहाङको प्रतिमा तोडफोड गरिएको खबर बाहिर आएको उल्लेख गर्दै उपमहानगर प्रमुख हर्कराज राईले गृह मन्त्रालयलाई पत्र लेख्नु भएको हो। पत्रमा भनिएको छ, यो कायरतापूर्ण, पाशविक, अमानवीय र आपराधिक घटनाको घोर भर्त्सना गर्दै सूक्ष्म अनुसन्धान गरी दोषी उप कडा कानुनी कारबाहीको माग नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश रहेको र यस्ता कुकृत्यका कारण सामाजिक सद्भाव बिग्रने, राष्ट्रिय एकता कमजोर हुने साथै समग्र देशकै शान्ति सुरक्षाको स्थिति बिग्रिने भएकाले यस्ता ध्वंसात्मक गतिविधिलाई रोक्न आवश्यक सम्पूर्ण सुरक्षा उपाय अपनाउन राईले माग गर्नुभएको छ। चैत्र 15 गते विवादित व्यवसायी दुर्गा प्रसाई नेतृत्वमा काठमाडौँको तिनकुनेमा भएको अराजक प्रदर्शनपछि राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी घरबाट निस्कन पाउनु भएको छैन। उहाँ भन्नुहुन्छ, सरकारले घरमै नजरबन्दमा राखेको छ, बाहिर निस्कन दिँदैन। प्रहरीको दावी छ, हामीले नजरबन्दमा राखेका छैनौँ, तर सुवेदीको निवास बाहिर भने केही प्रहरी अधिकारीहरू तैनात छन्। सुवेदीको निवासमा प्रवेश गर्दा भने उनीहरूले परिचय माग्ने गरेका छन्। तर काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारी भन्नुहुन्छ, नवराज सुवेदीलाई हामीले नजरबन्दमा राखेका छैनौँ, भेट गर्न कसैसँग अवरोध छैन। उहाँले के आधारमा भन्नुभयो हामीलाई थाहा छैन। आइतबार बाह्रखरीका सञ्चारकर्मी निवासमा पुग्दा सुवेदी एक्लै बसिरहनु भएको थियो, तर उहाँलाई भेट्न लगत्तै समितिका सहसंयोजक समेत रहेका जगमान गुरुङ, पूर्व मन्त्री हरिबहादुर बस्नेत लगायत पुग्नु भएको थियो। बाह्रखरीसँग केही बेर कुराकानी गर्दै सुवेदीले तिनकुने घटनामा मूलधारका मिडियाले आफूहरूको समर्थन नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले तिनकुने घटनाको वास्तविकता बाहिर नआएको भन्दै त्यसका लागि नै न्यायिक आयोग माग गरिरहेको हुँदा त्यसमा पनि झोले न्यायाधीश राखिए आफूहरूलाई मान्य नहुने बताउनु भएको छ। त्यति ठुलो घटना घट्यो तर एक शब्द पत्रकारले बोलेनन्, त्यस्तो पनि चौथो अङ्ग हुन्छ। मूलधारका मिडिया कहाँ थिए? आक्रोश व्यक्त गर्दै भन्नुभयो, मोबाइल नभएको भए हामी अहिले हत्यारा भइसक्ने रहेछौँ। उहाँले पत्रकार सुरेश रजकलाई पनि राज्यले मारेको आरोप लगाउँदै भन्नुभयो, एकजना पत्रकार मारिए, कसले मारो, प्रहरी माथि छ भनेर गएका हुन्, पत्रकारबाट सबै कुरा खुल्ने भयो भनेर कसले मार्यो त्यो चाहिँ म भन्दिनँ। उहाँले त्यसका लागि पनि न्यायिक आयोग चाहिएको बताउनु भएको छ। न्यायिक आयोग चाहिन्छ भनेर त्यसै भनेका होइनौँ, त्यो पनि झोले न्यायाधीश होइन, समाजले चाहेको न्यायाधीश चाहिन्छ भन्ने पक्षमा छौँ, उहाँले भन्नुभयो। उहाँले आफू 15 गते राति 12 बजेदेखि नजरबन्दमा रहेको बताउँदै कसैलाई पनि भेटघाट गर्न नदिएको दावी गर्नुभएको छ। काठमाडौँको हाँडी गाउँमा गहना खोज्ने जात्रा सम्पन्न भएको छ। गहना पोखरीमा टुनाल देवीको खटलाई पोखरीभित्र 3 पटक परिक्रमा गराएपछि जात्रा सम्पन्न हुन्छ। 15 दिनसम्म चल्ने उक्त जात्रा काठमाडौँ ऐतिहासिक परम्परा समेत हो। यही जात्रालाई लिएर कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने परम्परा समेत बसेको छ। 15 दिनको जात्राको हिजो मुख्य दिन हो। उक्त जात्रा राजा मानदेवको पालादेखि चल्दै आएको मानिन्छ। तत्कालीन समयमा टुनाल देवीको पोखरीमा गहना हराएको थियो भन्ने मान्यता छ। उक्त पोखरीलाई गहना पोखरीको रूपमा पनि चिनिन्छ। गहना पोखरी किराँतकालबाटै चल्दै आएको गहना खोज्ने जात्राको केन्द्रको रूपमा पनि इतिहासकारहरूले दावी गर्ने गर्छन्। हिजोको दिन खटमा टुनाल देवी, जसलाई वैष्णो देवी पनि भनिन्छ, राखेर त्यही पोखरीमा 3 पटक घुमाइन्छ। उक्त जात्राको सञ्चालन नेवार समुदायका ज्यापुहरूले गर्छन्। जनकपुरमा सरकार विरुद्ध विरोध प्रदर्शन भएको छ। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनाका लागि सरकार दोषी रहेको भन्दै आइतबार नेपाल राष्ट्रवादी नागरिक समाज धनुषाले जनक चोकबाट विरोध जुलुस निकालेको हो। विरोधमा सहभागीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसहित 3 शीर्ष नेताहरूको नाम लिएर विरोध जनाएका थिए। उनीहरूले सरकार विरुद्ध तीव्र असन्तोष व्यक्त गर्दै राष्ट्रिय झण्डा बोकेर जनकपुर धामका विभिन्न भाग परिक्रमा गरेका थिए। सरकारले थुनामा रहेका नेताहरूलाई तत्काल रिहा नगरे कडा आन्दोलन जारी राख्ने पनि चेतावनी दिएका छन्। नागरिक र व्यवहारलाई आर्थिक स्वतन्त्रता कुण्ठित गर्ने व्यवसायले लागत अनावश्यक रूपमा बढाउने काम प्रधानमन्त्री मातहत सहितका निकायबाट हुने गरेको भन्दै त्यस्ता अड्डा सम्बन्ध कानूनहरू खारेज गर्न सरकारलाई गठित एक उच्चस्तरीय आयोगले सिफारिस गरेको छ। रामेश्वर खनाल नेतृत्वको आर्थिक सुधार आयोगले आफ्नो प्रतिवेदनमा प्रधानमन्त्री मातहत रहेको राजस्व अनुसन्धान विभाग, सो विभागले प्रयोग गर्दै आएको राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 समेत खारेज गर्न भनेको छ। राजस्व अनुसन्धान विभागले गत चैत्र 2080मा मूल्य अभिवृद्धि कर भ्याट ऐनको गलत व्याख्या गर्दै केटिभी नेपाल प्रणालीमाथि कर छलीको आरोपमा मुद्दा दायर गरेपछि त्यसको सर्वत्र विरोध मात्रै भइरहेको छैन, खारेजीको माग समेत व्यवसायीहरूले उठाउँदै आएका छन्। संसारभरि नै कुनै पनि वस्तु वा सेवा निर्यातबाट भ्याट लाग्दैन, तर सूचना प्रविधि IT सेवा 100% निर्यात गर्ने कोटिभी नेपालले भ्याट नतिरी कर छली गरेको भन्दै विभागले बिगो र जरिवाना सहित 10.5 अर्ब बराबरको मुद्दा दायर गरेको थियो। उक्त मुद्दापछि राजस्व अनुसन्धान विभाग खारेजीको बहसलाई थप बलियो हुने गरी सरकारद्वारा गठित उच्चस्तरीय आर्थिक सुधार आयोगले प्रधानमन्त्री मातहत रहेकै सो निकायलाई खारेजीका लागि सिफारिस गरेको छ। आयोगका अनुसार उक्त निकायले आर्थिक स्वतन्त्रता कुण्ठित मात्रै गरेको छैन, व्यावसायिक वातावरण समेत बिगारेको छ। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन खारेज गर्न समेत आयोगले सिफारिस गरेको छ। आयोगका अनुसार नेपाली नागरिक वा सङ्गठित संस्थाले विदेशमा लगानी गर्न खुला गर्ने सम्बन्धमा अहिलेका कानूनहरू बाधक रहेको निष्कर्ष पनि निकालेको हो। आयोगका अनुसार अब सरकारले शर्तसहित विदेशमा लगानी गर्न नेपालीलाई दिनुपर्छ र विदेशमा हुने यस्ता लगानीमाथि नियमन गर्न जरुरी छ। प्रतिवेदनमा भनिएको छ, विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 असान्दर्भिक छ, त्यसलाई खारेज गर्नुपर्छ। विदेशमा लगानी गर्न पाइने क्षेत्रहरू, लगानीको सीमा, स्वीकृतिको विधि, नियमन गर्ने विधि आदि स्पष्ट पारिनुपर्छ। त्यसका लागि विदेशमा गरिने लगानी नियमन गर्ने ऐन जारी गर्ने, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 ले विदेशमा लगानी खुला गर्ने गरेका प्रबन्धहरूका अतिरिक्त नेपालमा सञ्चालन गरेको व्यवसाय वृद्धिमा सहयोग पुग्ने, अन्तर्राष्ट्रिय सञ्जालको लाभ प्राप्त हुन सक्ने, निर्यात विस्तारको आधार तयार हुन सक्ने, उद्योगको क्षमता विस्तारका लागि आवश्यक नवीन प्रविधिमा पहुँच विस्तार गर्न सकिने, अत्यावश्यक कच्चा पदार्थ वा यन्त्र उपकरणको नियमित भरपर्दो स्रोत समेत गर्न सकिने, आयोगका अनुसार नेपाली दक्ष जनशक्तिको उपयोग गर्न सकिने व्यावसायिक गतिविधिमा विदेशी लगानी खुला गर्न वस्तु वा सेवा निर्यात गरेका फर्म वा कम्पनीले एक आर्थिक वर्षमा पछिल्लो 3 वर्षमा आर्जन गरेका सरदर वार्षिक निर्यात आम्दानी 25% सम्म विदेशमा बिक्री शाखा खोल्न वा अर्ध प्रशोधित सामग्री निर्यात गरी गन्तव्य मुलुक अन्तिम प्रशोधन गरी बिक्री गर्ने कारखाना खोल्न विदेशमा लगानी गर्न दिनुपर्छ भनेको छ। अहिले नेपालीले विदेशमा लगानी गर्न पाउँदैनन्। सोही ऐनकै कारणले गर्दा अप्ठ्यारोमा परेको उद्योग व्यवसायीहरूले समेत बेला बेलामा बताउँदै आएका छन्। संसदीय समितिले आन्दोलनरत शिक्षकहरूको विषय विधेयकको विषयवस्तु भएको र छलफल सकारात्मक रहेकाले आन्दोलनलाई पुनर्विचार गर्न आग्रह गरेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिद्वारा गठित उपसमितिले आन्दोलनरत शिक्षकहरूको विषय विधेयकको विषयवस्तु रहेको भन्दै आन्दोलनलाई पुनर्विचार गर्न आग्रह गरेको हो। विद्यालय शिक्षा विधेयक छिटो जारी गर्न माग गर्दै केही दिन यता शिक्षकहरूले प्रदर्शन गर्दै आएका छन्। आन्दोलन नरोक्ने चेतावनी दिँदै आएका छन्। शिक्षकहरूका आवश्यक मागहरू सम्बोधन हुने भएकाले आन्दोलन छोडेर विद्यालय फर्किन सरकारले बारम्बार आग्रह गर्दै आए पनि अध्यादेश मार्फत भए पनि विधेयक जारी हुनुपर्ने मागसहित शिक्षकहरू आन्दोलनमा छन्। विद्यालय शिक्षा सम्बन्धी विधेयकका लागि गठित उपसमितिका संयोजक छविलाल विश्वकर्माले विद्यालय शिक्षा विधेयक सार्वजनिक चर्चाको विषय बनेको र शिक्षकहरूका मागहरू सम्बोधन गर्न सरकार सकारात्मक रहेकाले आन्दोलनबारे पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। भक्तपुर जिल्ला प्रशासन कार्यालयले बिस्का जात्रामा राजनैतिक नाराबाजी नगर्न भन्दै सूचना जारी गरेको छ। आइतबार बिस्का जात्रा सम्बन्धी सूचना जारी गर्दै प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले धार्मिक तथा सांस्कृतिक जात्रामा राजनैतिक नाराबाजी नगर्न आदेश जारी गर्नुभएको हो। विशुद्ध धार्मिक सांस्कृतिक प्रकृतिको जात्रामा कुनै पनि राजनैतिक उद्देश्यले अभिप्रेत भई नाराबाजी गर्नु, कसैप्रति लक्षित गरी राजनैतिक प्रकृतिका गाली गलोच गर्नु बिस्का जात्राको वैभवपूर्ण परम्परा र मर्यादाको प्रतिकूल विषय भएकोतर्फ सजग रहँदै कुनै व्यक्तिले कानुन विपरीत र सम्पदाको मर्यादा विपरीतका त्यस्ता कार्य गरेको पाइएमा सम्बन्धित निकायबाट कानुन बमोजिमको प्रक्रिया अगाडि बढाउने जानकारीसहित जात्रामा सहभागी भई सभ्य र भव्य रूपमा जात्रा सफल पार्न जिल्ला प्रशासन कार्यालय सबैमा हार्दिक अनुरोध गर्दछ, सूचनामा भनिएको छ। भक्तपुरमा चैत्र 28 गतेदेखि वैशाख 5 गतेसम्म बिस्का जात्रा चलिरहेको छ। अमेरिकाबाट डिपोर्ट भई भुटान हुँदै नेपालतर्फ खेदिएका भुटानी शरणार्थीलाई कानुन अनुसार सजाय तोकेर जुन देशका नागरिक हुन् त्यहीँ फिर्ता पठाइदिन अध्यागमन कार्यालयले सिफारिस गरेको छ। नेपाल प्रहरीको नियन्त्रणमा रहेका 4 जना भुटानी शरणार्थीबारे अनुसन्धान गर्न अधिकृत तोकिएका अध्यागमन कार्यालय काँकड भित्ताका प्रमुख तुलसी भट्टराईले यस्तो सिफारिस गर्नुभएको हो। उहाँले आफ्नो 27 पृष्ठ लामो प्रतिवेदन अध्यागमन विभागलाई पठाउनु भएको हो। प्रतिवेदनमा अध्यागमन ऐन 2049 र अध्यागमन नियमावली 2051 उल्लेख भए अनुसार पक्राउ परेका भुटानी शरणार्थीबारे निर्णय लिनुपर्ने विकल्प दिएको विभागका महानिर्देशक गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। अमेरिकाले डिपोर्ट गरेर भुटान पठाएका 12 जना शरणार्थीलाई भुटान सरकारले उनीहरूको साथमा भएका सबै कागजात खोसेर नेपालतिर पठाइदिएको थियो। तीमध्ये चैत्र 15 गते नेपाल प्रवेश गरेका शरणार्थी युवाहरूमध्ये केही चैत्र 16 गते बेलडाँगे शरणार्थी शिविरबाट पक्राउ परेका थिए। आशिष सुवेदी, रोशन तामाङ र सन्तोष दर्जी शिविरबाट पक्राउ परेका हुन् भने अशोक गुरुङ काँकड भित्ताबाट समातिएका थिए। बाँकी 8 जना शरणार्थी कहाँ र कस्तो अवस्थामा छन् भन्ने अहिलेसम्म खुलेको छैन। 2 साताभन्दा लामो समयदेखि काँकड भित्ता प्रहरीको नियन्त्रणमा रहेका उनीहरूबारे अध्यागमन कार्यालय काँकड भित्ताले अनुसन्धान गरिरहेको थियो। काठमाडौँ महानगरपालिका 32 मनहरा जडीबुटी टाउन प्लानिङबाट 60 लाख रुपियाँ लुटिएको प्रकरणमा पक्राउ परेका 18 जना विरुद्ध म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतबाट 18 जना विरुद्ध 7 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। पक्राउ परेका मध्ये 2 जनाको भने लुटपाटमा संलग्नता नदेखिएको भन्दै छाडिएको छ। चैत्र 27 गते राति करिब 9 बजेतिर जग्गा बैना गर्न भन्दै बोलाएर रितेश लामाको 60 लाख रुपियाँ लुटिएको थियो। बौद्ध बस्ती आएका 42 वर्षीय लामाले कारमा 2वटा झोलामा राखेर 60 लाख रुपियाँ लिएर गएको बताएका थिए। म्याद थप हुनेहरूमा काठमाडौँ लोलाङका 23 वर्षीय राज पराजुली, रामेछापका 23 वर्षीय प्रभास केसी भन्ने हरिराम खत्री, 20 वर्षीय राजेश भण्डारी, 28 वर्षीय सार्की माझी, उत्तम मगर, राजु मगर, टिकबहादुर मगर, रमेश बहादुर मगर, लवबहादुर मगर, रूपक थापा मगर र सागर मगर रहेका छन्। त्यसैगरी काठमाडौँको लोलाङका सुयोज लामा, सोलुखुम्बुका कुशल बस्नेत, काभ्रेका रञ्जित लामा, काभ्रेकै दावा लामा, काभ्रेका बाबु तामाङ, सुजन लामा, सिन्धुपाल्चोकका रिबेल कुमार तामाङ रहेका छन्। उनीहरूबाट लुटिएको 30 लाख 1 हजार र 2 थान स्कुटर र 1 थान मोटरसाइकल पनि बरामद भएको छ।
सरकारले वायु सेवा निगमका पूर्व अध्यक्ष रामाज्ञा प्रसाद चतुर्वेदीको जग्गा, सेयर र नगद जफत गरेको छ। सर्वोच्च अदालतको 2068 भदौ 21 गतेको फैसला बमोजिम चतुर्वेदीको जग्गा, सेयर र नगद जफत गरिएको हो। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी र न्यायाधीश सुशीला कार्कीको संयुक्त इजलासले चतुर्वेदीलाई भ्रष्टाचारी ठहर गर्दै 1 करोड 39 लाख जरिवाना, विभिन्न चल अचल सम्पत्तिको जफत र 1.5 वर्ष कैद हुने फैसला गरेका थिए। फैसला बमोजिम गृह मन्त्रालय अन्तर्गतको कसुरजन्य सम्पदा व्यवस्थापन विभागले चतुर्वेदी उनको परिवारका सदस्यहरूको बैंक खातामा रहेको नगद, विभिन्न कम्पनीका सेयर र जग्गा जफत गरेको हो। फैसलामा चतुर्वेदीको नगद सम्पत्तिमध्ये 77,59,838 रुपियाँ स्रोत नखुलेको समेत उल्लेख थियो। स्रोत नखुलेको नगद मध्ये रातो पार्टीलाई प्राप्त कागजात अनुसार चतुर्वेदीको एसबीआई ब्याङ्कमा रहेको 57,662 रुपियाँ 65 पैसा, नेपाल बैंक लिमिटेडमा रहेको 32,127 रुपियाँ 34 पैसा जफत गरिएको छ। उनकी श्रीमती आशाको नाममा नेपाल बैंक लिमिटेड काठमाडौँमा रहेको 39,241 रुपियाँ 26 पैसा र हिमालयन बैंक लिमिटेड वीरगञ्जमा रहेको खातामा 74,161 रुपियाँ 36 पैसा जफत गरिएको छ। त्यस्तै गरी छोरी अदितिको एभरेस्ट बैंक लिमिटेड न्यू रोडको खातामा रहेको 10 लाख रुपियाँ र छोरा अभिषेकको कृषि विकास बैंक लिमिटेड खातामा रहेको 50,108 रुपियाँ 24 पैसा सम्पत्ति व्यवस्थापन विभागले जफत गरी सरकारी खातामा ल्याएको हो। अख्तियारले चतुर्वेदी विरुद्ध मुद्दा दायर गरेपछि रोक्का गरेको उक्त बैंक खातामा भएका रकममा जम्मा भएको ब्याज पनि जफत गरिएको विभागले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला विरुद्ध दायर अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश दय हरिप्रसाद फुयाल र सारङ्गा सुवेदीको इजलासले सङ्ग्रौलालाई अदालतको अवहेलना हुने गरी सङ्ग्रौलाले उक्त अभिव्यक्ति दिनुको कारण लिखित जवाबसहित उपस्थित हुन आदेश गरेको हो। 3 दिनभित्र लिखित जवाबसहित बयानका लागि उपस्थित हुन आदेश गरेको सर्वोच्चका सूचना अधिकारी निरज पाण्डेले जानकारी दिनुभएको छ। गत चैत्र 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध अदालतको अवहेलना हुने गरी उनले सामाजिक सञ्जालमा टीका टिप्पणी गरेकी थिइन्। उनले लेखेकी थिइन्, न्यायाधीश नै पार्टीको झोले कार्यकर्ता भएपछि यस्तै हो, दिउँसो घाम लागेको बेलासम्म यो त रात हो भनेर फैसला गर्छन्, हामीले मानिदिनु परेको छ। त्यसयता सङ्ग्रौलाले पटक पटक स्टाटस र भिडियो मार्फत अदालतको अवहेलना हुने गरी अभिव्यक्ति जारी राखेकी थिइन्। आदेश विरुद्ध टीका टिप्पणी गरेर उनले अदालतको अवहेलना गरेको जिकिरसहित कानूनका विद्यार्थी प्राञ्जल केसीले ज्वालालाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सङ्ग्रौला यसअघि 2078 सालमा रङ्गभेदी अभिव्यक्तिका कारण पक्राउ परेकी थिइन्। उक्त मुद्दामा जिल्ला अदालत काठमाडौँले उनलाई धरौटीमा छाडेको थियो। 9 लाख रुपियाँ नगद र चेकसहित हुन्डी कारोबार गरेको आरोपमा एक युवती पक्राउ परेकी छन्। पक्राउ पर्नेमा गोर्खाको पालुङटार नगरपालिका 10 बगाल डाँडा बस्ने 19 वर्षीय करिना देवकोटा रहेकी छन्। उनलाई प्रहरी वृत्त जनसेवाको टोलीले पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका 22 न्यु रोडमा हुन्डी कारोबार भइरहेको भन्ने सूचनाका आधारमा खटिएको टोलीले 9 लाख सहित उनलाई पक्राउ गरेको हो। उनीबाट 6 लाख रुपियाँ बराबरको चेक पनि बरामद भएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिनुभयो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा 5 दिनको म्याद दिएर अनुसन्धान अगाडि बढिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले वर्षा गराउने प्रणाली उत्तर पूर्व सर्दै गरेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। हाल बागमती प्रदेश, लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित वर्षा भइरहेको छ। उक्त वर्षा गराउने प्रणाली उत्तर पूर्व सर्दै गएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको हो। प्री मनसुनका समयमा खास गरी हावाहुरीका कारण घरहरू भत्किने, रुखहरू ढल्ने र चट्याङ पर्ने जस्ता घटनाहरू हुने भएकाले सजगता अपनाउन महाशाखाले सुझाव दिएको छ। नेपालमा चट्याङ लागेर वर्षेनी धेरैको मृत्यु हुने गरेको छ। विगत एक वर्षमा चट्याङबाट 78 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्षको वैशाख 1 गतेदेखि चैत्र 29 गतेसम्म देशभर 418 वटा चट्याङका घटना भएका छन्। उक्त घटनाबाट 78 जनाको मृत्यु र 309 जना भन्दा बढी घाइते भएका छन्। नेपालमा खास गरी प्री मनसुनको समयमा चट्याङ पर्ने गर्दछ। मार्च, अप्रेल र मे महिना अर्थात् फागुनदेखि मध्य जेठ महिनासम्म चट्याङ पर्ने सिजन हो। सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी जिल्ला तहको संरचना कायम राख्ने गरी ऐन संशोधन गर्न लागेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले प्रतिनिधि सभामा दर्ता गरेको मानव बेचबिखन तथा ओसार पसार ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमा यस्तो व्यवस्था प्रस्तावित छ। प्रस्तावित विधेयकमा मानव बेचबिखन नियन्त्रण सम्बन्धी प्रदेश स्तरको प्रदेश सरकारले र स्थानीय स्तरमा स्थानीय तहले समिति गठन गर्न सक्ने भनिएको छ। साथै हाल रहेको संघीय इकाइको रूपमा जिल्ला स्तरको संरचना पनि कायमै राख्ने भनिएको छ। प्रदेश समितिबारे विधेयकमा भनिएको छ, यस ऐन बमोजिम कसुर नियन्त्रण गर्ने तथा पीडितको उद्धार तथा पुनर्स्थापना गर्ने कार्यमा प्रदेश स्तरको सरकारी निकाय तथा गैर सरकारी संस्थाबीच समन्वय गर्नका लागि प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण विरुद्धको प्रदेश समिति गठन गर्न सक्नेछ। प्रदेश समितिको गठन, बैठक तथा काम कारबाही सम्बन्धी अन्य व्यवस्था प्रदेश कानूनले निर्धारण गरे बमोजिम हुने भनिएको छ।
ललितपुरको खपिन्से टोलको एक घरको पानी ट्याङ्कीमा 11 वर्षीय बालिकाको शव भेटिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी श्यामकृष्ण अधिकारीका अनुसार मृत भेटिनेमा बझाङ घर भएकी 11 वर्षीय बालिका दुर्गा बोहरा रहेकी छन्। उनी यही चैत्र 11 गतेदेखि हराएको बुझिएको उहाँले बताउनुभयो। एक व्यक्ति डेरा सरेर उक्त घरमा पुगेका थिए। पानी ट्याङ्की फोहोर भएको किरा समेत बाहिर आएको देखेपछि सफा गर्न भनेर छिर्दा शव फेला परेको एसपी अधिकारी बताउनुहुन्छ। बिहिबार शव भेटिएपछि प्रहरीलाई खबर गरिएको थियो। पोस्टमार्टम गरेर शवको शनाखत समेत भइसकेको प्रहरीले जानकारी दिएको छ। मृत फेला परेकी ती बालिका आमासँगै उक्त घरमा बस्दै आएकी थिइन्। करिब 20-25 दिन अघि मात्रै उनीहरू त्यहाँबाट डेरा सरेका थिए। डेरा छोडेर गएकै घरको पानी ट्याङ्कीमा शव भेटिएको हो। बालिकाको हत्या भएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र ललितपुर प्रहरीले घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। मकवानपुरको पश्चिमी क्षेत्र स्थित मनहरा गाउँपालिकामा चट्याङ लागेर एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा मनहरी गाउँपालिका 5 दररा बस्ने 28 वर्षीय अविरल थिङ रहेका छन्। आइतबार दिउँसो करिब 4 बजेको समयमा मनहरी 5 बसन्तपुर स्थित राप्ती खोलाको किनारमा 5 नम्बर वडाकै दिल्लीपुरबाट घरतर्फ जाने क्रममा चट्याङ लागेर उनको मृत्यु भएको मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु आर्यले जानकारी दिनुभयो। चट्याङबाट उहाँका बाबुसहित एकजना बालक पनि घाइते भएका छन्। मृतक अविरलका 56 वर्षीय बुवा सिंहबहादुर थिङ, 5 नम्बर वडा दिल्लीपुर बस्ने हिरामान गोलेका 10 वर्षीय छोरा सौगात गोले घाइते भएको डीएसपी अर्यालले जानकारी दिनुभयो। नेकपा एमाले कोशीले झापाको दमकमा आयोजना गरेको खर्च सार्वजनिक गरेको छ। गणतन्त्र र संघीयता विरोधीको विरोधमा आयोजना गरेको भनिएको जागरण सभामा 12,65,000 खर्च भएको नेकपा एमाले जानकारी दियो। प्रेस चौतारी झापाले आइतबार पत्रकार सम्मेलन गर्दै एमाले कोशी प्रदेश इन्चार्ज शेरधन राईले यसपटक कोशीमा नयाँ अभ्यास गरिएको जानकारी दिनुभयो। वडाबाटै आफैले खर्च गरेर सहभागीहरू कार्यक्रम स्थल आएको उहाँले बताउनु भएको छ। एमाले सरकारमा छ र सरकारको पैसामा कार्यक्रम गरौँ भनेर गलत हल्ला चलाइएका छन्। हामीले सरकारसँग एक रुपियाँ पनि लिएका छैनौँ, राईले भन्नुभयो। हामी हाम्रै शुभचिन्तकले गरेको सहयोगमा यस्ता ठूला ठूला सभाहरू गर्न सक्छौँ। दमकमा भएको सभामा प्रतिगमनकारीको मुख बन्द भएको उहाँले दावी गर्नुभएको छ। उहाँले सार्वजनिक गरेको खर्चमा मञ्च र साउन्डका लागि 4 लाख, स्वयंसेवक परिचालनका लागि 3 लाख, झण्डा, ब्यानर र पर्चाका लागि 1 लाख रुपियाँ खर्च भएको जानकारी दिनुभयो। जनजागरण सभामा झाँकीका लागि 35,000, प्रचार प्रसारका लागि 1,20,000 रुपियाँ र विधेयक र विविध गरेर 1 लाख खर्च भएको पनि जानकारी दिएको छ। खानेपानी मन्त्री प्रदीप यादव सहितको टोलीले हिजो मन्त्रालय मातहतका विभिन्न विभाग, समिति र कार्यालयमा छड्के अनुगमन गरेको छ। पछिल्लो समय कर्मचारीहरू कार्यालयमा उपस्थित नरहेको भनेको गुनासोपछि मन्त्री यादव, सब इन्जिनियर परिमिला देवी शाक्य बज्राचार्य, मन्त्रालयका सहसचिव रामबाबु पुरी सहितको टोलीले खानेपानी तथा ढल व्यवस्थापन विभाग र मेलम्ची खानेपानी विकास समितिका सम्पूर्ण शाखाहरूमा छड्के अनुगमन गरेको सचिवालयले जनाएको छ। अनुगमनका क्रममा खानेपानी तथा ढल व्यवस्थापन विभागका सबै कर्मचारीहरू हाजिर रहेको भेटिएको तथा मेलम्ची खानेपानी विकास समितिका 16 जना गैर हाजिर भएको पाइएको मन्त्रालयका सहसचिव रामबाबु पुरीले जानकारी दिनुभयो। छड्के अनुगमन पश्चात कर्मचारीको समय पालना र नियमितताको व्यवस्था मिलाउने, विद्युतीय हाजिर प्रणाली नभएकाले वैशाख 2 गतेबाट सो व्यवस्था गर्न मन्त्री यादवले निर्देशन दिनुभएको छ। साथै कार्यालय समयभित्र कार्यालयको काममा जानुपर्ने भएमा लगबुक राख्न निर्देशन दिएको सहसचिव पुरीले जानकारी दिनुभयो। मन्त्री यादवले छड्के जाँचका क्रममा हाजिरी अवस्थामा भेटिएका विभाग एवं मेलम्चीका कर्मचारीहरूलाई कामका क्रममा हुने समस्याका विषयमा जानकारी समेत गराउनु भएको थियो। फेक आइडी बनाएर चरित्र हत्या गरेको आरोपमा एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले गोर्खा जिल्ला घर भई वैदेशिक रोजगारीमा रहेकी युवतीलाई घर फर्किन लाग्दा त्रिभुवन विमानस्थलबाट शनिबार पक्राउ गरेको हो। सामाजिक सञ्जाल मार्फत प्रेम सम्बन्धमा रही विवाह गर्ने सम्मको योजना बनाएको र पछि सम्बन्धमा दरार उत्पन्न भएपछि ती महिलाले मिल्दोजुल्दो फेसबुक आइडी बनाएर आफ्नो र परिवारको चरित्र हत्या गरेको एक पुरुषले जानकारी दिएका थिए। उक्त युवतीले आफ्नो र परिवार लगायत श्रीमती र नजिकका आफन्तहरूको समेत निरन्तर चरित्र हत्या गरेको ती पुरुषले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका थिए। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई उक्त फेक आइडीबाट युवतीले अपाच्य शब्द प्रयोग गरी चरित्र हत्या गर्ने गरेको ती पुरुषले निवेदनमा लेखेका छन्। ती युवती उप विद्युतीय कारबाही ऐन 2063 अन्तर्गत कसुरमा मुद्दा चलाइने प्रहरीको तयारी रहेको छ। 2080 साल पुस 3 गते ती पुरुषले मुद्दा दर्ता गरेपछि युवतीलाई प्रहरीले फरार सूचीमा राखेको थियो। यसै क्रममा इन्टरपोल मार्फत रेड नोटिस जारी गरी र वैदेशिक रोजगारीबाट फर्कने क्रममा प्रहरीले उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयको सहयोगमा पक्राउ गरेको हो। उनलाई आइतबार अदालती कारबाहीका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएको पनि प्रहरीले जानकारी दियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ललितपुरको रिवाज एन्ड खाजा स्टोर्सलाई 20,000 रुपियाँ जरिमाना तिराएको छ। शुक्रबार विभागले नियमित अनुगमन अन्तर्गत 4वटा उद्योग तथा फर्म अनुगमन गरेको थियो। सोही क्रममा ललितपुर महालक्ष्मी नगरपालिका 4 मा रहेको रिवाज एन्ड खाद्य स्टोर्सलाई उक्त जरिमाना तिराइएको हो। अनुगमनका क्रममा खाद्य स्टोरले खरिद बिलबिजक नराखेको पाइएपछि जरिमाना तिराएको विभागले जानकारी दिएको छ। विभागको अनुगमन क्रममा उपभोक्ता संरक्षण ऐन 2075 तथा उपभोक्ता संरक्षण नियमावली 2076 उल्लङ्घन गरेको पाइएपछि सम्बन्धित व्यवसायीलाई आवश्यक निर्देशन तथा कारबाहीका लागि कागजात लिएर विभागमा उपस्थित हुन निर्देशन दिँदै आएको छ।
भोइस अफ the नेपालको छैटौं सिजन अन्तिम 8मा प्रवेश गरेको छ। पछिल्लो सप्ताहान्तको एपिसोडमा कोच उदय सोताङको टिमबाट सुजन खड्का र कोच मेलिना राईको टिमबाट विकास थारू बाहिरिएपछि प्रतिस्पर्धा झनै कसिलो बनेको छ। अहिले उत्कृष्ट 8मा कोच राजु लामाको टिमबाट विराट तामाङ र प्रेमस राई, कोच मेलिनाको टिमबाट रोशन राई र सार्थक लामा, कोच खेम सेन्चुरीको टिमबाट इन्द्रकला राई र प्रोसेस पाण्डे, कोच उदयको टिमबाट अर्पणा आचार्य र दावा लामा छन्। प्रतियोगिताबाट बाहिरिए पनि विकास रित्तै हात घर फर्किनु भने परेन। चारजनै कोचले आफ्नो तर्फबाट 50-50 हजार रुपियाँ सहयोग गर्ने घोषणा गरे। उत्कृष्ट 12मा पुगेका हरेक ट्यालेन्टले आफ्नो तर्फबाट विकासलाई 10-10 हजार रुपियाँ सहयोग गर्ने बाचा गरेका छन्। द भोइसकै प्रतिस्पर्धी दावा लामाले विकासको लागि एउटा गीत तयार पार्ने प्रतिबद्धता जनाएका छन्। The voice of Nepal हरेक शुक्रबार र शनिबार राति 8 बजे हिमालयन टिभीबाट प्रसारण हुँदै आएको छ। नयाँ वर्ष 2082 को आगमनसँगै मुलुकको पर्यटन क्षेत्रमा पर्यटकहरूको चहल पहलका कारण उत्साह थपिएको छ। वसन्त ऋतुको आगमन र विद्यालयको वार्षिक शैक्षिक विदाका कारण अभिभावक आफ्ना सन्ततिलाई लिएर आन्तरिक पर्यटन प्रवर्धनमा निस्किएका छन् भने सरकारी कर्मचारीहरूको पनि वार्षिक विदा सक्नुपर्ने भएकाले विदामा पर्यटकीय गन्तव्य पुगिरहेका छन्। जसका कारण पूर्वको पाथिभरादेखि पश्चिमको शैलेश्वरीसम्म धार्मिक स्थलमा पुग्ने धार्मिक पर्यटनहरूको चहल पहल बढेको छ। यसले पर्यटन प्रवर्धनसँगै मुलुकको अर्थतन्त्र समेत चलायमान हुन पुगेको छ। मुलुकभित्रका प्रमुख पर्यटकीय गन्तव्यमा आन्तरिक पर्यटकहरूको बाक्लो उपस्थित रहेको छ। होटल संघ नेपाल हानका अध्यक्ष विनायक शाहका अनुसार नयाँ वर्षको पूर्व सन्ध्यामा अधिकांश पर्यटकीय गन्तव्यहरूमा पर्यटकको चहल पहल बढेको छ। मुलुकभरका होटलहरूमा न्यूनतम 35 देखि झण्डै कुनै स्थानमा 100% अकुपेन्सी पुगेको छ। केही समय सुस्ताएको व्यवसायमा नयाँ आशा सञ्चार भएको छ। ठमेल, पोखरा, सौराहा, लुम्बिनी, भेडेटार लगायतका क्षेत्रमा न्यू इयर इभ कार्यक्रम आयोजना गरिएको छ, जसले पर्यटकलाई थप चलायमान बनाएको छ। देशका प्रमुख पर्यटकीय गन्तव्य स्थल पाथिभरा, इलाम, तिनजुरे, धरान, भेडेटार, बसन्तपुर, मकालु आधार शिविर, खुम्बु क्षेत्र, सगरमाथा आधार शिविर, लुक्ला, बरहा क्षेत्र, बुढासभा, हलेसी, दन्तकाली, केचनाकवल, छिन्नमस्ता, जनकपुर धाम र भरतमाला समेतमा धेरै संख्यामा पर्यटकहरू पुगेका छन्। त्यस्तै कालिन्चोक, चरीकोट, सैलुङ, जिरी, पाँचपोखरी, हेलम्बु, पनौती, काभ्रे, पलाञ्चोक, भगवती, चितवन राष्ट्रिय निकुञ्ज, सौराहा, हेटौँदा स्थित मदन भण्डारी पार्क, पालुङ, दामन, लाङटाङ, गोसाईकुण्ड, नुवाकोट दरबार, बन्दीपुर, पोखरा, गोर्खा दरबार क्षेत्र, कपिलवस्तु, तिलौराकोट, रामग्राम, बुटल, पाल्पा, लुम्बिनी पर्यटकको प्रमुख गन्तव्य मानिन्छन्। साताको पहिलो दिन आइतबार सेयर बजार 8.62 अङ्कले घटेको छ। उक्त अङ्कको कमीपछि नेप्से 2662.08मा कायम भएको छ। क वर्गका कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स 0.09% बढेको छ। कारोबार रकम पनि बढेको छ। हिजो आइतबार 6 अर्ब 28 करोड रुपियाँ बराबरको कारोबार हुँदा 1,31,89,328 किता सेयर किनबेच भएका छन्। गत बिहिबार 5 अर्ब 63 करोडको कारोबार भएको थियो। बुधबार भने 4 अर्ब 44 करोडको कारोबार भएको थियो। आइतबार 88 कम्पनीको मूल्य बढ्दा 157 कम्पनीको मूल्य घट्यो भने एउटाको स्थिर रहेको छ। आइसिसी U19 विश्वकप क्रिकेटको एसिया छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले युएईलाई DSL पद्धतिबाट पराजित गरेको छ। मुलपानी क्रिकेट मैदानमा नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको युएईले 36 ओभरको खेल सकिँदा 7 विकेट गुमाएर 171 रन बनाएको थियो। सोही समयमा वर्षा भएसँगै खराब प्रकाशका कारण DLS पद्धति मार्फत नतिजा निकालिएको हो। युएईका लागि याइन किरण राईले अभिजित 104 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। यसअघि मुलपानी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 40 ओभरमा 9 विकेट गुमाएर 200 रन बनाएको थियो। नेपालका लागि कप्तान नरेन भट्टले अर्धशतकीय इनिङ खेले। नरेनले 75 बलमा सर्वाधिक 67 रन बनाए। दिल्लास अलीले 34 र सहिल पटेलले 32 रनको योगदान दिए। बलिङमा युएका उदिश सुरीले सर्वाधिक 3 विकेट लिए। मैदान भिजेका कारण केही ढिला सुरु भएको खेल 40 ओभरमा छोट्याइएको थियो। पहिलो जितसँगै नेपालले 2 अङ्क जोडेको छ। बसिर अहमदले करियरकै शानदार ब्याटिङ गर्दै 80 रन बनाएपछि खेल फिनिसिङ गर्न नसक्दा नेपाल हङकङ T20I सिरिजमा उपविजेतामा सीमित भएको छ। हङकङ मोककोक स्थित मिसन रोड ग्राउन्डमा आइतबार भएको फाइनलमा नेपाल कुवेतसँग 3 रनको झिनो अन्तरले पराजित भएको हो। कुवेतले दिएको 157 रनको लक्ष्य पछ्याएको नेपाल 3 बल अगावै 171 रनमा अल आउट भयो। नेपालले लिग चरणमा कुवेत विरुद्ध T20Iकै ठूलो लक्ष्य पछ्याएर जित हात पारेको थियो, तर फाइनलमा भने कुवेतले नेपाल विरुद्ध बदला लियो। अन्तिम ओभरमा नेपाललाई जितका लागि 11 रन आवश्यक थियो। कुवेतका अनुदिन चिन्थामारा बलिङ गर्न आए। पहिलो बलमै उनले नो बल फाले, जसमा वसिरले छक्का प्रहार गरे। त्यसपछि नेपाललाई 6 बलमा 4 रन आवश्यक थियो, तर उनले लगातार 2 बल डट खेलेपछि तेस्रो बलमा आफै क्याच भएपछि नेपाललाई जिताउने अवसर गुमाए। वसिरले 43 बल खेल्दै 8 चौका र 4 छक्काको मद्दतमा 80 रन बनाए। यस्तै नन्दनले 14 बलमा 2 चौका र 4 छक्काको मद्दतमा 37 रनको योगदान गरे। ओपनर आसिफ शेखले 21 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। ब्याटिङमा खराब सुरुवात गरेको नेपालले 92 रनमै 8 विकेट गुमाइसकेको थियो, तर बसिर र नन्दन यादवले 9 विकेटका लागि कीर्तिमानी 72 रनको साझेदारी गर्दै नेपालको आशा कायम राखेका थिए। T20Iमा 9 विकेटका लागि नेपालको यो अहिलेसम्मकै उच्च साझेदारी हो भने पाँचौं उच्च साझेदारी हो। बेल्जियमका साबेर जाकिर र सकलाइन अलीले सन् 2021मा अस्ट्रिया विरुद्ध 9 विकेटका लागि अभिजित 132 रनको साझेदारी गरेका थिए। नेपालका ब्याटरहरूको लज्जास्पद प्रदर्शनलाई छोप्दै बसिरले आक्रामक इनिङ्स खेले। उनलाई नन्दन यादवले पनि गतिलो साथ दिँदा नेपालले अप्रत्याशित जित निकाल्ने सम्भावना बढेको थियो, तर नेपालले त्यसलाई सदुपयोग गर्न सकेन। अन्तिममा फिनिसिङमा चुक्दा नेपालले उपाधि जित्ने राम्रो अवसर गुमायो। कुवेतले ब्याटिङ र बलिङ दुवैमा शानदार सुरुवात गरेको थियो। नेपालले बलिङमा उत्कृष्ट पुनरागमन गरे पनि कुवेतले राम्रो लक्ष्य दिन सफल भएको थियो। बलिङमा खराब सुरुवात गरेको नेपालले पछि पुनरागमन गरेको थियो, तर फिनिसिङमा फेरि चुक्यो। नेपाललाई जितबाट रोक्न कुवेतका लागि बलिङमा अनुदीपले सर्वाधिक 3 विकेट लिए। यस्तै यासिन पटेल र नवीन राज राजेन्द्रनले समान 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 174 रन बनाएको थियो। कुवेतले ब्याटिङमा शानदार सुरुवात गरे पनि नेपाली बलरहरूले उत्कृष्ट कमब्याक गरेपछि स्कोरमा रोकियो। पावर प्लेमै 1 विकेटको क्षतिमा 71 रन बनाएको कुवेतले 9 ओभरमा 102 रन बनाएको थियो। नेपालले T20Iमा पावर प्लेमा खर्चेको यो धेरै रन हो। यसकै 19औं एसियन गेम्समा भारतले नेपाल विरुद्ध पावर प्लेमा 63 रन जोडेको थियो। कुवेतको आक्रमण सुरुवात गर्दै 200 रनमाथि स्कोर गर्ने सङ्केत गरेको थियो, तर नेपाली बलरहरूले पुनरागमन गरेपछि कुवेतले अन्तिम 11 ओभरमा 74 रन मात्रै बनाउन सक्यो। प्रदीप खड्काको फिल्म पिताम्बरले नेपाल र अस्ट्रेलियामा पहिलो दिन उत्साहजनक ओपनिङ गरेको छ। चलचित्र विकास बोर्डको बक्स अफिसमा फिल्मले दोस्रो दिन शनिबार अपराह्न 1 करोड रुपियाँ क्रस कमाएको थियो। शनिबारको बेलुकी र रात्रिकालीन सो जोड्दा फिल्मको कलेक्सन त्योभन्दा माथि हुन सक्ने अनुमान छ। यद्यपि यसको औपचारिक आँकडा आउन बाँकी। विशेष गरी शनिबार फिल्मको देशव्यापी अकुपेन्सी उत्साहजनक देखिएको निर्माताले बताएका छन्। काठमाडौँसहित मुख्य सहरका मल्टिप्लेक्समा फिल्मको अकुपेन्सी शनिबार उत्कृष्ट देखिएको जनाइएको छ। क्युएएफको भक्तपुर, लाबिम लगायतका हलमा कृष्ण चौलागाई निर्देशित फिल्मको अकुपेन्सी 100% देखियो। फिल्मले नेपाली नयाँ वर्ष 2082 को पहिलो दिन सार्वजनिक विधामा पनि राम्रो कमाई गर्ने अपेक्षा गरिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानले जलविद्युत कम्पनीहरूको सेयर निष्कासनको वातावरण बनाइदिन प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएको छ। सार्वजनिक लेखा समितिले नेपाल धितोपत्र बोर्ड सेबोनलाई दिएको निर्देशन देखाउँदै बोर्डले विगत 20 महिनादेखि 53 जलविद्युत कम्पनीको प्राथमिक सेयर निष्कासन आइपिओ तथा हकप्रद सेयरको अनुमति लिएको छैन। आइपिओ निष्कासनका लागि आवेदन दिएका 42 ऊर्जा कम्पनीको 20 अर्ब रुपियाँ बराबरको सार्वजनिक निष्कासन रोकिँदा 11 कम्पनीको 4.5 अर्ब रुपियाँ बराबर हकप्रद सेयरको पनि अनुमति रोकिएको थियो। सार्वजनिक निष्कासनको अनुमति नपाउँदा ती जलविद्युत आयोजनाहरूको निर्माण कार्य ठप्प भएको छ भने अर्कोतिर विद्यमान कानुनी व्यवस्था अनुसार जलविद्युत कम्पनीहरूको सर्वसाधारणका लागि आइपिओ जारी गर्नुपर्ने बाध्यकारी व्यवस्थाको पनि कार्यान्वयन हुन नपाएको इप्यानको भनाइरहेको छ। 2080 साल साउनपछि जलविद्युत आयोजनाको आइपिओ र हकप्रद सेयर जारी गर्ने कार्य रोकिँदा यसले आयोजना निर्माणमा गम्भीर सङ्कट ल्याएको पनि इप्यानले जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले स्मार्टफोन, कम्प्युटर र केही अन्य विद्युतीय सामग्रीलाई पारस्परिक करबाट छुट दिएको छ। यो 125% लगाएको चिनिया सामग्रीमा समेत लागू हुनेछ। अमेरिकी कस्टम एन्ड बोर्डर पोर्टलले यी सामग्रीहरूमा ट्रम्पले विश्वभर लगाएको 10% कर तथा चीनमा लगाएको विशाल कर लागू हुनेछैन। चीनमाथि लगाएको करमा ट्रम्पले छुट दिएको यो पहिलो अवसर हो। एक व्यापार विज्ञले यसलाई गेम चेन्जर भनेर टिप्पणी गरेका छन्। शनिबार राति मियामीतर्फ यात्रा गरिरहँदा ट्रम्पले कर छुटबारे आगामी हप्ताको सुरुवातमा थप जानकारी दिने बताए। एयरफोर्स वानमा पत्रकारसँग कुराकानी गर्दै ट्रम्पले सो कुरा बताएका हुन्। धेरै विद्युतीय सामग्रीहरू चीनमा बन्ने हुँदा अमेरिकी प्रविधि कम्पनीहरूले यसको मूल्य आकाशिने चिन्ता जनाएसँगै ट्रम्प प्रशासनले यस्तो निर्णय लिएको देखिन्छ। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलले गत डिसेम्बरमा अल्पकालीन सैनिक शासन लागू गरेको अभियोगमा उनी विरुद्ध फौजदारी मुद्दा दायर भएको छ। उनले डिसेम्बर 3 मा राजनैतिक गतिविधि र मिडियाको सेन्सरसिप स्थगन गर्न आदेश दिएपछि देशमा सैन्य शासन लागू गर्ने प्रयास गरेका थिए। विपक्षी सांसदहरूले मतदान गरेपछि उक्त आदेश 6 घण्टा मात्रै चलेको थियो। उक्त विनाशकारी प्रयासका लागि दक्षिण कोरियाली संसद नेसनल एसेम्ब्लीले युनलाई महाअभियोग लगाएको थियो भने महाभियोगको प्रस्ताव दर्ता भएपछि उनी निलम्बनमा परेका थिए। संवैधानिक अदालतले अप्रिल 4 मा उनलाई राष्ट्रपतिको जिम्मेवारीबाट पूर्ण रूपमा हटाउने आदेश सुनाएको थियो। यद्यपि उनले राष्ट्रपतिको सबै विशेषाधिकार गुमाइसकेका छन्। अझै पनि विद्रोहको अभियोगमा उनीविरुद्ध आज आपराधिक मुद्दा दायर गर्ने तयारी गरिएको छ। फेब्रुअरीमा भएको प्रारम्भिक सुनवाईका क्रममा युनका वकिलले उनको हिरासत प्रक्रियागत रूपमा त्रुटिपूर्ण भएको तर्क गरेका थिए, जुन तर्कलाई अदालतले स्वीकार गरेको थियो। हिरासत प्रक्रियागत रूपमा त्रुटिपूर्ण भएको तर्कका आधारमा उनी पक्राउ परेको 52 दिनपछि रिहा भएका थिए। हप्तौंसम्म प्रहरी र अभियोजनकर्ता विरुद्ध आवाज उठाएपछि जनवरीमा उनलाई पक्राउ गरिएको थियो। उनी राष्ट्रपति रहेकै समय पक्राउ पर्ने पहिलो दक्षिण कोरियाली राष्ट्रपति थिए। दोषी ठहरिएका उनलाई आजीवन कारावास वा मृत्युदण्ड समेत हुन सक्छ।
युक्रेनको उत्तर पूर्वी सहर सुमीमा गरिएको रुसी मिसाइल हमलामा परेर कम्तीमा 21 जनाको मृत्यु भएको छ। आइतबार सर्वसाधारण चर्चमा भेला भएको बेला उक्त आक्रमण भएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। रुसी मिसाइल हमलामा परेर धेरैको मृत्यु भएको छ। सुमीका कार्यवाहक मेयर आर्टेम कोबराजले मृतकको संख्या पुष्टि गर्दै भने मिसाइलले पाम स्थित सिटी सेन्टरमा आगो लागेको थियो। सो क्षेत्रका सेना प्रमुख भोलोदिमिर आर्टियुखले सिटी सेन्टरमा दुईवटा ब्यालिस्टिक मिसाइल प्रहार भएको जानकारी दिए। उनले भने त्यति बेला धेरै मानिसहरू सडकमा हिँडिरहेका थिए। उनले भने दुश्मनले धेरै मानिसहरूलाई मार्ने लक्ष्यले नै मिसाइल प्रहार गरेको देखिन्छ। पछिल्ला केही दिनमा रुस सुमी क्षेत्रमा हवाई र मिसाइल आक्रमण तीव्र पारेको छ। रुसले आफ्नो कुर्सक क्षेत्रमा प्रवेश धेरै युक्रेनी सेनाहरूलाई पनि पछि हट्न बाध्य बनाएको छ। यसका साथै युक्रेनको सुमीका केही स्थानमा कब्जा जमाउन पनि सफल भएको छ। राति जब अन्तिम रेल छुट्यो त्यति बेलासम्म रेलवे स्टेसनमा पुरानै भवन उभिएको थियो। तर जब त्यसको 6 घण्टापछि भोलिपल्ट बिहान जब पहिलो रेल आयो त्यस बेला रेलवे स्टेसनको पुरानो भवन देखिएन। त्यसको साटो नयाँ, नितान्त नयाँ भवन ठडिएको थियो। यो चमत्कार जापानमा भएको छ। त्यहाँ मात्र 6 घण्टामा रेलवे स्टेसन भवनको ठाउँमा विश्वकै पहिलो 3D printing railway station तयार पारेर विश्व कीर्तिमानी कायम गरिएको छ। उक्त नयाँ रेलवे स्टेसन एउटा बगैँचाको टहरो जस्तो देखिन्छ। ओसाकाको दक्षिण स्थित ग्रामीण इलाका एरिडामा उक्त कीर्तिमानी रेलवे स्टेसन तयार भएको हो। त्यसमा 3D printed motor मोडल्सको प्रयोग गरिएको छ, जसलाई एसेम्बल गर्नका लागि त्यहाँसम्म ट्रकमा ल्याइएको थियो। क्रेनको सहायताले रातभर काम चल्यो। अन्ततः रातको अन्तिमतिर रेल त्यहाँबाट छुटेपछि बिहानको पहिलो रेल नआउन्जेलसम्म स्टेसनको भवन बनेर तयार भयो। रिपोर्ट अनुसार 6 घण्टामा तयार भएको उक्त संरचना 2.6 मिटर अग्लो छ। 100 वर्ग फिट क्षेत्रफलमा फैलिएको उक्त स्टेसन रिनफोर्स कंक्रिटबाट बनेको छ। उक्त सेतो आकारको संरचनालाई मन्दारित सुन्तला तथा स्काबर्ड फिसबाट सजाइएको छ, जुन एरिडा क्षेत्रको एउटा विशेषता हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनमा एलन मस्कले प्रमुख स्थान ओगटेका छन्। तर रोलिङ स्टोन पत्रिकामा हालै प्रकाशित एक रिपोर्टमा ट्रम्प प्रशासनमा उनका धेरै साथी नभएको संकेत छ। वरिष्ठ मन्त्रीहरू एलन मस्कको ठट्टा गर्ने बानी र आफू जस्तो बुद्धिमान स्मार्ट कोही छैन भन्ने विश्वास लगायत व्यवहारबाट चिडिएका रोलिङ स्टोनले जनाएको छ। ट्रम्प प्रशासनका कम्तीमा 3 अधिकारीले मस्कप्रतिको असन्तुष्टि र निराशा रोलिङ स्टोनलाई बताएका छन्। ट्रम्प प्रशासनका एक वरिष्ठ अधिकारीले भने, म एलनसँगै एउटै कोठामा बसेको छु र उनी सधैँ ठट्यौली फन्नी बन्न खोज्छन्, तर उनी पटक्कै फन्नी ठट्यौली छैनन्। उनी जोक गर्ने प्रयास गर्छन् र मुस्कुराउँछन्। जब तपाईँ उनको जोकलाई तारिफ गर्नुहुन्न तब यसबाट उनी चिडिएको जस्तो देखिन्छ। अर्का अधिकारीले भने, म उनलाई चिडाउने व्यक्ति भन्ने शब्द प्रयोग गर्छु। उनीसँग काम गर्ने धेरै उनीप्रति यही शब्द प्रयोग गर्छन्, तर यो शब्द मात्रले उनको बानी अभिव्यक्ति गर्दैन। एलन आफूलाई कोठामा भएका मान्छेले सबैभन्दा बुद्धिमानी ठान्छन् भन्ने सोच्छन् र त्यस्तै व्यवहार पनि गर्छन्, जबकि कहिलेकाहीँ उनी आफैले बोलेको कुरा आफैले बुझ्दैनन्। मस्कका कारण ट्रम्प प्रशासनका केही अधिकारी महत्त्वपूर्ण बैठकबाट बीचैमा उठेर हिँडेका व्हाइट हाउस अधिकारीले पुष्टि गरेका छन्। केहीले त उनको त्यस्तो व्यवहार देखाउनुको कारण नसाले गर्दा पनि हुन सक्ने सम्भावना व्यक्त गरेका छन्। एक वरिष्ठ अधिकारीले रोलिङ स्टोनसित भने, उनीसँग कुरा गर्न असहज वा रिस उठाउने खालको हुन्छ। मैले अहिलेसम्म व्यवहार गरेका व्यक्तिहरूमध्ये सबैभन्दा चिडाउने व्यक्ति हुन् र यसो भन्नु सानो कुरा होइन। मस्कप्रति अवाक भएपछि केही राज्य विभागका अधिकारीहरूले उनलाई पछाडि केर्जी काका एलन भनेर बोलाउन थालेका छन्। यसैबीच विदेश मन्त्री मार्को रुबिया पनि अमेरिकी सरकारी दक्षता विभागका प्रमुखप्रति आफ्नो घृणा लुकाउन सक्दैनन् र हाकाहाकी बोल्छन् भन्ने चर्चा पनि छ। र स्वास्थ्य जानकारीमा 6 संकेत जसले देखाउँछ तपाईँ परिपक्व अभिभावक हुनुहुन्छ भन्ने। भनिन्छ बालबालिका काँचो माटो हुन्, उनीहरूलाई जुन स्वरूपमा चाहियो त्यही अनुसार ढाल्न सकिन्छ। बालबालिकालाई कुन स्वभावको बनाउने भन्ने कुरा समुदायको, स्कुलको वातावरणले पनि भूमिका खेलेको हुन्छ, तर यसमा मुख्य then त अभिभावककै हुन्छ। भावनात्मक रूपले अपरिपक्व अभिभावकबाट हुर्किएका बच्चाहरूको विकासमा गहिरो प्रभाव पर्छ, किनकि अभिभावकहरूले आफ्नो भावनालाई कसरी व्यक्त गर्छन् त्यसको प्रभाव बच्चाको भावनात्मक स्वास्थ्य र गुणस्तरमा पनि पर्छ। भावनात्मक रूपमा अपरिपक्व अभिभावकले जानाजान बच्चालाई हानि नपुर्याए पनि उनीहरूको व्यवहारले बच्चामा अन्यल, असुरक्षा र भावनात्मक सपोर्टको कमी हुन्छ। हुर्काउने कुरामा कमजोरी पत्ता लगाई सुधार गर्न अभिभावकका भावनात्मक अपरिपक्वताको सङ्केत बुझ्नु पहिलो कदम हो। भावनालाई पोख्न र सम्हालिन गाह्रो हुनु सबैभन्दा ठुलो कुरो सङ्केत भनेको अभिभावकले भावना पोख्न नजान्नु हो। ससाना कुरा आइलागे पनि समाधान खोज्नुको सट्टा झगडामा अल्झिनु हो। शान्त भएर आएको समस्यालाई राख्नुको साटो रिस र आवेगमा हावी हुनु अपरिपक्वताको सङ्केत हो। यस्तो खालको व्यवहारले बच्चामा अन्यलता ल्याउँछ, जो बाबुआमा जस्तै आफू पनि बन्न चाहन्छन्। यस्तो वातावरणमा हुर्किएका बालबच्चा पनि आफ्नो भावना सही ढङ्गले पोख्न नजान्ने र सामना गर्न नसक्ने हुन सक्छन्। अप्रत्यक्ष रूपमा उनीहरूबाट पनि बाबुआमाको जस्तै गुण आइलाग्छ, जसले पछि गएर उनीहरूमा एन्जाइटी र सम्बन्ध दिगो बनाउन नसक्ने खालको अनुभव बन्न सक्छ। जो आफै भावनात्मक कुरामा अल्झिरहेका छन्, उनीहरू बच्चाका लागि भावनात्मक कुरामा सही तरिका कसरी सिकाउन सक्छन्, यो पछि गएर बच्चाका लागि भविष्यमा चुनौती बन्न सक्छ। आत्मकेन्द्रित व्यवहार। भावनात्मक रूपमा अपरिपक्व अभिभावकहरू प्राय आत्मकेन्द्रित व्यवहार देखाउँछन्। आफ्ना आवश्यकताहरू र इच्छालाई बच्चाहरूको भन्दा बढी प्राथमिकता दिन्छन्। यस्ता अभिभावक आफ्नो सुख, सफलता वा सामाजिक जीवनमा बढी चिन्तित हुन्छन्। बच्चाको भावनात्मक कल्याणमा कम ध्यान दिन्छन्, जस्तो कि उनीहरूले कुराकानीमा आफ्नै कुरा गर्न बीचमा रोकिदिने, सुनाउने वा बच्चाको भावनालाई व्यवस्था गर्दै आफ्ना समस्यामा ध्यान केन्द्रित गर्छन्। यो आत्मकेन्द्रित व्यवहारले बच्चाको आवश्यकताका लागि थोरै ठाउँ छोड्छ, जसले बच्चामा आफू कम मूल्यवान वा अदृश्य भएको भान गराउँछ। फलस्वरूप यस्ता अभिभावकका बच्चा आफ्ना भावना र अनुभवहरूको जत्तिकै महत्त्वपूर्ण छैनन् भन्ने विश्वास गर्दै हुर्किन्छन्, जसले आत्मसम्मानमा कम हुन जान्छ। साथै आत्मकेन्द्रित अभिभावकहरूले आफ्ना बच्चाहरूलाई आफ्ना भावनात्मक आवश्यकताहरू पूरा गर्न अपेक्षा गर्न सक्छन्, जसले अभिभावक बच्चाको सामान्य सम्बन्धलाई उल्टाइदिन्छ। यसले बच्चामाथि अस्वस्थ भावनात्मक बोझ थप्छ। त्यो मात्र होइन, यस्तो व्यवहारले उनीहरूलाई आफ्नो उमेरभन्दा धेरै जिम्मेवारी लिन बाध्य बनाउँछ। सहानुभूतिको कमी। अर्को सङ्केत भनेको अभिभावकमा सहानुभूति प्रकट गर्ने वा बच्चाका लागि सहानुभूतिको भाव नआउनु पनि हो। यस्ता अभिभावकहरूलाई बच्चाको ठाउँमा आफूलाई राखेर सोच्न गाह्रो हुन्छ र उनीहरूले बच्चाको भावना र इच्छालाई व्यवस्था गर्छन् वा कम महत्त्व दिन्छन्। जस्तो कि यदि बच्चाले दुखित वा उदास छ र समस्या पोखिरहेको छ भने अभिभावकले बिस्तारै ठिक हुन्छ वा हामी छौँ भन्ने जस्ता कुराहरू भन्न सक्छन्। यस्तो शब्दको साटो कुरा नसुन्ने, झन नकारात्मक कुरा गरिदिने र सहानुभूति पटक्कै नदेखाउने हो भने बच्चाहरू भावना पोख्न छाड्छन्। सहानुभूति स्वस्थ भावनात्मक सम्बन्धको महत्त्वपूर्ण हिस्सा हो र जब यसको कमी हुन्छ, अभिभावक र बच्चाबीच भावनात्मक खाडल सिर्जना हुन्छ। समयसँगै बच्चाले आफ्ना भावनाहरूलाई दबाउन वा लुकाउन सिक्छन् ताकि आलोचना वा अस्वीकृतिबाट बच्न सकियोस्। बच्चालाई आफ्ना भावना स्वीकारिएको र बुझिएको महसुस हुन आवश्यक हुन्छ, तर भावनात्मक रूपमा अपरिपक्व अभिभावकले यो दिन सक्दैनन्। सहानुभूति बिना यस्ता अभिभावकहरूले बच्चाको भावनात्मक आवश्यकता बुझ्न असफल हुन्छन्। यसले भावनात्मक उपेक्षा निम्त्याउँछ, जहाँ बच्चाको भावनाले बारम्बार व्यवस्था गरिन्छ। यो उपेक्षाको दीर्घकालीन प्रभावले गहिरो सम्बन्ध बनाउन कठिनाई, भावनात्मक रूपमा खुल्न गाह्रो हुने र समस्या निम्त्याउन सक्छन्। अस्थिर अभिभावकत्व। भावनात्मक रूपमा अपरिपक्व अभिभावकको अर्को विशेषता हो अस्थिर अभिभावकत्व। उनीहरूको मुड र भावनात्मक अवस्थाले उनीहरूको प्रतिक्रियालाई निर्धारण गर्छ, जसले बच्चाहरूका लागि अनिश्चित वातावरण सिर्जना गर्छ। कहिलेकाहीँ उनीहरू मायालु र सहयोगी हुन्छन्, तर कहिलेकाहीँ टाढा वा धेरै आलोचक हुन्छन्। यो अस्थिरताले बच्चाहरू अभिभावकले कुन परिस्थितिमा कस्तो प्रतिक्रिया दिन्छन् भन्ने अनिश्चित बनाउँछ। यो स्थिर कमीले बच्चाहरूलाई सुरक्षाको अनुभव गर्न गाह्रो बनाउँछ। जब उनीहरूलाई अभिभावकमा के अपेक्षा गर्ने थाहा हुँदैन, उनीहरू चिन्तित वा अति सावधान हुन सक्छन्। सधैँ अभिभावकको मुड अनुमान गर्न खोज्छन्। यो अनिश्चितताले बच्चाहरूलाई सीमा निर्धारण गर्न पनि गाह्रो बनाउँछ, किनभने उनीहरूलाई अभिभावक कहिले उपलब्ध वा भावनात्मक रूपमा स्थिर हुन्छन् थाहा नै हुँदैन। यस्तो अभिभावकत्वले अनुशासनमा पनि बाधा पुर्याउँछ। यस्ता अभिभावक कहिले धेरै कडा त कहिले धेरै नरम हुन्छन्, जसले बच्चालाई कस्तो व्यवहार अपेक्षित छ भन्नेमा अन्यल बनाउँछ। यो अस्थिर बच्चालाई सही र गलतको स्पष्ट समझ विकास गर्न गाह्रो बनाउँछ। आफ्ना समस्याका लागि अरूलाई दोष दिने। भावनात्मक रूपमा अपरिपक्व अभिभावकलाई आफ्ना गल्तीको जिम्मेवारी लिन गाह्रो हुन्छ। आफ्नो गल्ती स्वीकार गर्नुको साटो उनीहरू अरूमाथि वा कहिलेकाहीँ बच्चामाथि पनि दोष थोपार्छन्। जस्तो कि उनीहरू भन्न सक्छन्, तिमीले यस्तो नगरेको भए मलाई यति रिस उठ्ने थिएन। यसले बच्चालाई अभिभावकको भावनामा जिम्मेवार बनाउँछ। यो दोष थोपार्ने व्यवहारले अस्वस्थ वातावरण बनाउँछ, जहाँ बच्चाले अभिभावकको भावनात्मक अवस्थाका लागि आफूलाई जिम्मेवार ठान्छ। समयसँगै बच्चाले यो दोषलाई आत्मसात गर्छन्। अभिभावकको दुःख वा रिसका लागि आफूलाई गल्ती ठान्न थाल्छन्। बच्चाले केही गल्ती गरेको भए अपराधबोध र लज्जाको भावना ल्याउँछ। बच्चा र अभिभावक बीचको कमजोर सीमा। भावनात्मक रूपमा अपरिपक्व अभिभावकलाई स्वस्थ सीमा कायम राख्न गाह्रो हुन्छ। उनीहरूले अभिभावक र बच्चा बीचको रेखालाई धमिलो बनाउँछन्। धेरै व्यक्तिगत कुरा साझा गर्छन् वा बच्चाबाट भावनात्मक समर्थनको अपेक्षा गर्छन्। कहिलेकाहीँ उनीहरू धेरै हस्तक्षेपकारी हुन्छन्। बच्चाको गोपनीयता र स्वतन्त्रताको आवश्यकताको सम्मान गर्दैनन्। अर्कोतिर उनीहरूको कडा सीमा लगाएर भावनात्मक दूरी पनि बनाउन सक्छन्, जसले बच्चालाई एक्लो महसुस बनाउँछ। आत्मीयता र कमजोरीको डर। भावनात्मक रूपमा अपरिपक्व अभिभावकलाई आत्मीयता र कमजोरीको गहिरो डर हुन्छ। उनीहरू भावनात्मक कुराकानीहरूलाई सतही स्तरमा लग्छन्, कहिले भावनात्मक छलफल गर्नबाट जोगिन्छन्। तीव्र भावनाहरूको सम्मान गर्नुपर्दा उनीहरू टाढिन्छन् वा कुराहरू मोड्छन्, जसले बच्चालाई भावनात्मक रूपमा टाढा र असम्पर्क महसुस गराउँछ। यो कमजोरीको डरले अभिभावक र बच्चाबीच भावनात्मक अवरोध सिर्जना गर्छ। भावनात्मक रूपमा उपलब्ध नहुने अभिभावकहरूसँग हुर्कने बच्चालाई वयस्क हुँदा गहिरो विश्वासपूर्ण सम्बन्ध बनाउन गाह्रो हुन्छ।
यस्ता अभिभावकले आफ्नो भावनाबारे छलफल गर्नबाट जोगिन्छन्, जसले बच्चालाई स्वस्थ रूपमा कमजोरी व्यक्त गर्न सिक्न गाह्रो बनाउँछ। खुला संवादको उदाहरण देखाउनुको सट्टा उनीहरूको आफ्नो भावनालाई लुकाउँछन्, जसले भावनालाई स्वीकार गर्नुभन्दा जोगिनु भन्ने धारणा बलियो बनाउँछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। नयाँ वर्ष 2082 साल सफल, सुखमय र उल्लासपूर्ण बितोस्। नमस्कार।